यो शिवरात्रिको बेलामा पनि विभिन्न खालको चाहिँ गतिविधि गर्ने बाबाहरूलाई हेरेर चाहिँ हामीले के सिक्ने?
अनि उसको खोजी आफूलाई मार्ने होइन। अध्यात्म त आफूलाई मारेर हिँड्ने चिज हो नि त। यहाँ कोही खुसीको लागि, आनन्दको लागि, मजाको लागि, रमाइलोको लागि रमाइलो बाटो होइन नि यो। रमाइलो बाटो होइन अध्यात्म। आफूलाई सिद्ध्याउने मार्ने बाटो भनेको इच्छा मार्नु छ, कामना मार्नु छ, आफ्नो चाहना मार्नु छ, शरीरलाई मार्नु तपाउनु छ, त्यही मार्ने मार्ने कुरा छ। वास्तविक आनन्द के हो त भन्ने त्यो खोजीमा यो बाह्य जो क्षणिक आनन्दलाई त मार्नु पर्यो, क्षणिक खुसीलाई मार्नु पर्यो। त विराट खुसी पाउनको लागि यो भरिने खाल्टो होइन, यो भरिनेवाला छैन। यो भर्छु भन्दा भन्दा यस्ता हजारौँ जन्म गइसक्यो, यो भरिएन। त्यो जीवन त त्यहाँ चाहिँ बर्बाद भयो क्या, त्यहाँ चाहिँ बर्बाद भइरहेछ। अब यो भर्ने कसरी त? यो खाल्टो त भरिँदैन, इच्छाको खाल्टो भरिँदैन। अब अभाव हुन्छ, त्यो अभावले दुखी हुनु आफ्नो ठाउँमा छ, होइन? अभावले दुखी हुनु आफ्नो ठाउँमा छ, तर फेरि अभाव नभएको मान्छे सबै कुराले भरिपूर्ण मान्छे पनि किन दुखी छ त?
त्यो पनि छ प्रश्न, त दुखी छ।
ऊ पनि दुखी छ नि त। एउटा गरिब दुखी हुनु सम्झन सकिन्छ कि ऊ रोटीले दुखी छ, तर जोसँग पर्याप्त रोटी छ ऊ पनि दुखी छ। त केले दुखी छ भन्दा त उसको आफ्नो भएकै चिजप्रतिको मोहले, मायाले, आसक्तिले, लगावले, अरू इच्छाले, अरू बढाउने कामनाले, अरू चाहियो, अरू चाहियो, अरू चाहियो कामनाले, इच्छाले, कहिले पूर्ण नै नहुने कामनाले ऊ दुखी छ। भने ऊ छ र अहिले म छु। उसले यो शरीरबाट छोडेको दिन तपाईँहरू चारजना मिलेर मलाई लगेर त्यहाँ जलाइहाल्नुहुन्छ नि त।
शिवराम बाबा, धेरै धेरै धन्यवाद छ आइदिनु भएको छ, यहाँलाई एकदमै धेरै न्यानो स्वागत छ।
धन्यवाद है।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुर। त्यही हाम्रो चाहिँ के छ भने यो सुरुमै कार्यक्रमको सुरुमै हाम्रो अतिथिज्यूहरूलाई चाहिँ केही गिफ्टहरू दिने चलन छ होइन?
हजुर
अब यो चाहिँ हजुरलाई म हस्तान्तरण गर्न चाहन्छु। यो इसी स्टोर अनामनगरको तर्फबाट एउटा विशेष यो आइफोनको केस छ, यो हजुरको लागि रेकीको प्रोडक्ट।
हजुर हस्, धन्यवाद।
Thank you. अर्को छ हाम्रो मित्र मोटर्सको तर्फबाट, हजुरको गाडी छ भने चाहिँ यो गाडी एकदमै चम्काउने टल्काउने सुविधा छ मित्र मोटर्सको तर्फबाट।
हजुर thank you.
हजुर। र अर्को छ यो बिबेल युनिसेक्स सलुनको तर्फबाट। अब यो चाहिँ खास गरी हेयर र मेकअपसँग रिलेटेड छ, यहाँले लिइदिनु होला यो पनि।
हजुर हस्, धन्यवाद।
यो सँगसँगै अब हजुरलाई मैले सोध्न खोज्या अथवा मलाई जिज्ञासा लागेको चाहिँ हजुरको लागि यो उपहारहरू अथवा गिफ्टको अर्थ के हुन्छ?
गिफ्टको अर्थ हो मेरो लागि एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो आत्मीयता, एउटा खुसी, एउटा आफ्नो प्रेम बाँड्ने एउटा माध्यम हो।
हजुर
आफूलाई अरूमा बाँड्ने एउटा राम्रो चिज लाग्छ, राम्रो कुरा हो यो।
हजुर
के भने आफूसँग भएको कुरा अरूमा सेयर गर्ने भनौँ न, बाँड्ने। त्यो खास के बाँडेको त एउटा प्रेम बाँडेको हो, आत्मीयता बाँडेको हो, खुसी बाँडेको हो।
हो हो।
समाजमा के छ भने दुःख बाँड्ने, दुःख दिने, जहाँ मान्छे दुःख बाँडिरहेछ, दुःख दिइरहेछ, समस्या बाँडिरहेछ, समस्या दिइरहेछ, त्यस्तो परिस्थितिमा कसैले कसैलाई खुसी बाँड्छ, केही दिन्छ, आफ्नो खुसी बाँड्छ, आत्मीयता व्यक्त गर्छ, राम्रो चिज हो। सबैले यस्तो गरोस्, राम्रो कुरा हो,
राम्रो कुरा दिनु चाहिँ भनेपछि राम्रो नै कुरा हो।
राम्रो हो, राम्रो हो, होइन?
हो।
गिफ्ट भनेको त खुसी बाँड्ने कुरा न हो, एउटा आफ्नो आत्मीयता प्रकट गर्ने कुरा हो। त जस्तै हामी आश्रममा बस्छौँ, बाबा भन्छन् सबैले, त हामी कहाँ पनि कोही न कोही आइपुग्छन्, हामी पनि केही गिफ्ट नै त दिने हो। त हामी के दिन्छौँ? हामीसँग जे छ त्यो दिन्छौँ। हामीसँग विचार छ, प्रेम छ, विचार छ, त्यो व्यक्तिप्रति एउटा कल्याणको भावना, हितको भावना, हाम्रो जो व्यवहार हो, हाम्रो सोच हो, व्यवहार हो, त्यही कुरा हामी दिने त हो। अरू हामीसँग दिने त भौतिक चिज त केही हुँदैन, तर हामीसँग भएको कुराहरू विचार, ज्ञान, व्यवहार, आत्मीयता, प्रेम, त्यो हामी कसैलाई दिन्छौँ, समय दिन्छौँ, त्यही हाम्रो गिफ्ट हो अरूको लागि।
यो ठोस चिजहरू जस्तो यो ठोस चिजहरू, फिजिकल जुन चिजहरू दिँदाखेरि अथवा लिँदाखेरि बढी आनन्द हुन्छ कि अथवा ज्ञान गुणको कुरा अथवा केही त्यस्तो कुनै विशेष कुरा जो चाहिँ मान्छेको जीवनमा एउटा राम्रो छापको रूपमा बसिरहन सक्छ, सुझाव भयो, सल्लाह भयो,
यो उत्तम त त्यो हो। उत्तम त के भने तपाईँलाई सबैभन्दा बढी महत्त्व, एउटा व्यक्तिलाई सबैभन्दा बढी महत्त्वपूर्ण चिज के हो जीवनमा, उसको जीवनमा सबैभन्दा बढी महत्त्वपूर्ण चिज के हो, त्यो चिज कसैले दिन्छ भने त्यो त उत्तम भइ नै हाल्यो।
उत्तम चाहिँ त्यो हो। हो।
तर रह्यो भौतिक वस्तु पनि, भौतिक वस्तु पनि त जो तपाईँको आवश्यक चिजहरू छ होइन, आवश्यक चिजहरू चाहिँ त्यो त एउटा माध्यम हो नि, चिज त सामान त एउटा माध्यम हो, खास सामान होइन, दिएको त उसले एउटा आफ्नो आत्मीयता प्रेम हो नि त होइन।
हो।
त्यो एउटा सामान त एउटा माध्यम बनेको हो, त्यो माध्यम पनि उसको लागि सदुपयोग हुनेवाला छ, उसको लागि काममा आउनेवाला छ भने त्यो पनि नराम्रो कुरो होइन नि होइन।
हो।
कोही जस्तै कोही विद्यार्थीलाई हामी चाहिँ कापी दिन्छौँ, कलम दिन्छौँ, डायरी दिन्छौँ, सँगसँगै अगाडि बढ्ने प्रेरणा दिन्छौँ, राम्रो पढ्ने प्रेरणा दिन्छौँ। त्यो प्रेरणा पनि गिफ्ट हो, तर सँगसँगै सामान एउटा माध्यम भयो, त्यो उसको लागि युजफुल हुन्छ, काम लाग्छ। त्यसले उसलाई चाहिँ के भने मलाई कसैले यो चिज दिएछ त उसलाई के प्रेरणा मिल्छ, मैले लेख्नुपर्छ, मैले पढ्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ, त्यो माध्यमले पनि त काम सपोर्ट गर्छ नि होइन। जसलाई जे आवश्यक चिज उसलाई युज हुने, सदुपयोग हुने, उसलाई काम लाग्ने चिज भौतिक सामान गिफ्ट दिनु पनि राम्रो कुरा हो। जस्तै तपाईँले मलाई यो गिफ्ट दिनुभयो, अब यसमा मेरो युजको त खास मैले नै युज गर्ने चिज भनेको त अब मसँग गाडी पनि छैन, यो काम लागेन, मसँग आइफोन छैन त यो आइफोनको पनि काम लागेन, तर तपाईँको प्रेम हो नि त।
हो। हो। हो।
विश्वजीले म उहाँको स्टुडियोमा जाँदाखेरि उहाँले मलाई सप्रेम दिनुभएको उपहार भन्ने एउटा मेरो लागि इम्पोर्टेन्ट चिज भयो होइन।
हो।
फेरि यो कहीँ न कहीँ त फेरि युज भइहाल्छ नि त, यसको दुरुपयोग नहुनु न हो, कहीँ न कहीँ फेरि यसको सदुपयोग भइहाल्छ।
हो। हो। हो।
अब त्यो सदुपयोग गर्नेले आफ्नो ठाउँमा छ, तर मेरो दृष्टिकोणमा त विश्व भाइले मलाई यो उहाँले दिनुभएको गिफ्ट होइन, त्यो एउटा यादगार, एउटा तपाईँप्रति एउटा के त एउटा जुड्यो नि त, जुड्ने कुरा हो, एकअर्कामा जुडिरहने कुरा हो, एकअर्कामा बनिरहने, एक आपसमा मिलिरहने कुरा हो होइन।
हो। हो। हो।
त्यसले माध्यम बन्छ, त्यो चिज माध्यम बन्छ।
हो।
र समाजमा यो आज मात्रै होइन नि, पहिलेको समयदेखि नै उपहार दिने चलन भनेको त मित्रले मित्रलाई होइन, आफ्नो परिवारले बाबुआमाले छोराछोरीलाई होइन त दिने त पहिलेदेखिको चलनै हो होइन। त्यसले जोडिराख्छ एक दुसरे एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग एउटा जोडिराख्छ, कनेक्सन बनाइराख्छ।
हो।
त्यो महत्त्वपूर्ण कुरा हो, त्यो हो महत्त्वपूर्ण कुरा त्यो हो।
हो, मेन चाहिँ त्यो कुरा हो। तर अब तपाईँहरू जसले चाहिँ अब यो परिवार सांसारिक माया मोह नै छोडेर होइन, अब यो दुनियाँ नै आफ्नै तरिकाले जिराखेको मान्छेहरूको लागि चाहिँ जीवनमा लिनु दिनु बाँड्नु अथवा यस्तो कुराहरूले त्यति धेरै अर्थ राख्दैन कि भन्ने जस्तो हिसाबमा पनि मैले यो प्रश्न चाहिँ सोधेको हो क्या बाबालाई।
एउटा कुरा त हामी जस्तै माया मोह सब कुरो छोडेर एउटा अलग जीवन जिएको भन्नु हो। हाम्रो जीवन अलग जीवन होइन,
अलग जीवन होइन,
हामी यही समाजमा छौँ
तर यहाँले विवाह गर्नुभएको छैन, परिवारबाट टाढा हुनुहुन्छ।
होइन। त्यो अलग कुरा, केही कुराहरू सर्टेन कुराहरू एउटा समाजको व्यक्तिभन्दा अलग हो, तर हामी पनि समाजमै छौँ, समाजकै लागि काम गरिरहेछौँ।
हो, समाजमा।
तपाईँभन्दा मेरो केही कुराहरू जो कुराले मेरो बाटोमा मेरो मार्गमा मलाई डिस्टर्ब गर्छ, त्यसले मलाई अगाडि बढ्न अवरोध गर्छ, ती चिजहरूबाट मात्रै हामी अलग हो। बाँकी त हामी यही समाजमै बसेका छौँ, यही परिवारसँग मिलेका छौँ, आज तपाईँसँग आएर भेटिरहेको छु, त म कहाँ अलग छु?
हो।
यही समाजकै लागि हामी समाजकै विचार गरिरहेको छु, समाजलाई कसरी हामी चाहिँ योगदान दिन सक्छु भन्ने कुरा गरिरहेको छु। मेरो जीवन मेरो के भने तरिका मात्रै अलग हो, तरिका मात्रै अलग हो। मेरो जीवनै यही समाजको लागि हो, यही समाजको हरेक परिवारको लागि हो, सम्पूर्ण मनुष्यताको लागि हो। त मेरो जीवनै तपाईँहरूकै लागि हो भनेदेखि तपाईँहरूभन्दा म अलग कसरी भएँ?
सही कुरा,
मेरो जिउने शैली अलग हो, मेरो जिउने शैली मात्रै अलग हो।
शैली मात्रै अलग। तर परिवार छोड्नु भएको छ यहाँले,
त्यो भनेको तपाईँ एउटा जब तपाईँ एउटा विराटमा निक्लिनु, एउटा तपाईँको चाहिँ भने के भन्छ, एउटा विस्तृत हुनको लागि, विस्तार हुनको लागि चाहिँ तपाईँको सानो एउटा सङ्कुचनलाई त त्याग्नै पर्छ। विराट हुनलाई सङ्कुचनलाई त्याग्नै पर्छ। परिवार भनेको के भने एउटा सानो सङ्कुचन, एउटा सानो सानो संस्था हो, एउटा सानो, एउटा सबैभन्दा सानो एकाइ हो नि त, त्यो एकाइ संस्था हो। अब तपाईँ चाहिँ त्यस एउटा परिवारमा रहेर विवाह गरेर तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ आफ्नो पत्नीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो बाबुआमाको लागि, आफ्नो तपाईँको लागि मात्रै जिउनुहुन्छ। तपाईँसँग जोडेको कुरो त सबै तपाईँको मात्रै भयो भनेपछि तपाईँ व्यक्तिगत आफ्नो लागि मात्रै गरिरहनुहुन्छ, त्यहाँभन्दा बाहिर तपाईँ निक्लिन सक्नुहुन्न। त पुरा जीवन तपाईँ त्यसैमा जान्छ। थोरै निक्लिन सकिन्छ, नसकिने होइन, तर अलिक गाह्रो छ, सबैको बन्न गाह्रो छ।
परिवार बसाउनु, विवाह गर्नु भनेपछि त्यति राम्रो कुरा होइन,
होइन, त्यति राम्रो कुरा होइन, होइन राम्रो कुरा हो, सृष्टि हो।
सृष्टि हो,
सृष्टि यसैबाट त चलेछ, सृष्टि यसैबाट चलेछ।
चलेछ।
विवाह गर्छ एउटा व्यक्तिले अर्को, एउटा नारीले एउटा पुरुषसँग विवाह गर्छ, पति पत्नी हुन्छन्, उनीहरूबाट सृष्टि सञ्चालन हुन्छ। त त्यो नराम्रो कुरै होइन, किन ईश्वरको then हो नि त।
हो।
ईश्वरले दिएको हो नि, ईश्वरले नदिएको भए त यो प्रथै सुरु हुँदैन थियो होला। एउटा पुरुषमा एउटा स्त्रीमा आकर्षणै हुँदैन थियो होला। तिनीहरू बिहे गरेर चाहिँ एउटा के भने एउटा संस्था, परिवारको रूपको एउटा संस्था सिर्जना हुँदैन थियो होला। त्यो परिवार परिवार नभए समाज हुँदैन थियो, समाज नभए राष्ट्र हुँदैन थियो। फेरि यो राष्ट्र, समाज, यी सबै कुराहरू विकास, समृद्धि, शान्ति, सुख, यी सबै कुराहरूको त खास अर्थ राख्दैन नि त। त यो कोही नराम्रो कुरा होइन। जस्तै म बिहे गरेन, कोही एउटा साधु बिहे गर्दैन भने त्यो बिहेको खिलाफ भएर बिहेको विरुद्धमा उभिएको होइन। त कोही कोही व्यक्ति त्यो एउटा सीमित घेराबाट, त्यो एउटा सीमित घेरा हो, त्यो सीमित घेराबाट निक्लिएर फेरि त्यही विवाहितहरूकै लागि, त्यही परिवारहरूकै लागि, त्यही समाजकै लागि फेरि एउटा नयाँ एउटा सोच लिएर आफूलाई आफ्नो जीवन तिनीहरूप्रति समर्पित गर्नको लागि कोही निक्लिन्छ भने त्यसलाई साधु भन्छ, जो सबैको बन्छ।
तपाईँ पनि त्यही साधु हो।
विवाह गर्यो उसको परिवारको मात्रै बन्यो, तर जो साधु बन्यो, जो सबैको हुन्छ त्यसलाई साधु भनिन्छ।
साधु, सन्त, महन्त भन्छ नि।
भनेको त्यो सबैको लागि, उनीहरूको जीवन भनेको सबैको लागि भयो, सबैको लागि। उनीहरू जब आफ्नो जीवन यही समाजको लागि, यही परिवारको लागि, विवाह गलत हुन्थ्यो भने म पनि त मेरो बुवा आमाले बिहे गरेर उनीहरूकैबाट म पनि त मेरो पनि सृष्टि भएको हो, त मेरै नै अस्तित्व हुँदैन नि। विवाह गलत भयो त मेरै म नै गलत हुन्छु फेरि। अब के भने एउटा सानो घेराबाट माथि उठेर सबैको लागि केही गर्नको लागि त्यो एउटा सोच, त्यो एउटा उद्देश्य लिएर निक्लेको मात्रै हो म।
तर अब जस्तो सबै मान्छेले अब त्यस्तो त सोच्नुहुन्न सबै मान्छेले, तर सबै मान्छे बाबा शिवराम जस्तो बन्ने चेष्टा गर्नुभयो भने त फेरि त सृष्टि त रोकिन्छ या त्यो।
त्यही त मैले त्यसको विरोध गरेन, सबै बन्दैन, सबैमा त्यो सोच हुँदैन होइन। र हामी मसँगै जस्तै म साधु बने, मेरै सम्पर्कमा आउनुभयो जस्तै हजुर मेरो सम्पर्कमा आउनुभयो, हजुरलाई म थोरै भन्छु कि यो घर बेकार हो, परिवार बेकार हो, श्रीमती बेकार हो, हे यो साधु बनेर हिँड्नुपर्छ, हजुरलाई म भन्दिनँ नि त। म के भन्छु त भन्दा म हजुरलाई हेर्छु, अर्को घर हेर्छु, अर्को हेर्छु, अर्को हेर्छु, त्यही चिज जो तपाईँले गरिरहनु भएको छ त्यही चिजलाई सुन्दर कसरी बनाउने, त्यही चिजलाई आनन्ददायक कसरी बनाउने, त्यही तपाईँ कसरी सही तरिकाले जिउने। न विवाह गलत छ, न विवाह नगर्नु गलत हो, गलत सहीको कुरा होइन। सबको आफ्नो एउटा सोच, उद्देश्य, स्वभाव र एउटा आफ्नो जीवनशैलीको कुरा हो। र कोही कोही इतिहासदेखि के छ भने इतिहासमा सबै तपाईँको चाहिँ शास्त्र, पुराण, इतिहास जे पनि हेर्नुहोस्, कुनै पनि धर्मको सबैले विवाह गरेको कुरा हुन्छ। तर त्यहीँ पनि फेरि कोही चाहिँ साधु बनेर निक्लेको, वैराग्य होइन, विरक्त भएर निक्लेको कुराहरू हुन्छ। त्यो एउटा ईश्वरीय सिस्टमै हो क्या, सबलाई आफ्नो ड्युटी दिएछ।
तपाईँ आफ्नो जीवनको कुरा गर्ने हो भने चाहिँ जस्तो खोटाङमा जन्मिनु भयो होइन, तपाईँ खोटाङमा जन्मेर यहाँ काठमाडौँमा आउनुभयो होइन, तपाईँ आश्रममा बस्नुभएको पनि एकदमै धेरै समय, वर्षौँ भइसक्यो होइन, तपाईँको आश्रम पनि भिजिट गरेँ, एकदमै शान्त आनन्ददायक रहेछ होइन।
भयो 22-24 वर्ष।
तपाईँ आफ्नो जीवनमा चाहिँ के चिजले चाहिँ प्रेरित गरेर तपाईँ साधु बन्नतर्फ अथवा अर्को शब्दमा सायद जोगी पनि भनिन्छ होला, जोगी बन्न उन्मुख हुनुभयो, अथवा यो सांसारिक माया मोह, परिवार, विवाहभन्दा म टाढा रहन्छु भन्ने के चिजले तपाईँलाई प्रेरित गर्यो त?
सबैभन्दा पहिलो कुरा त जस्तै अध्यात्ममा, धर्ममा हरेक व्यक्तिको प्रारब्ध हुन्छ भन्छ। प्रारब्ध भनेको के हो भनेदेखि यो हाम्रो जीवन यही मात्रै यो पहिलो जीवन होइन कसैको पनि।
कसैको पनि।
जीवन भनेको जीवनको आदि पनि छैन, अन्तिम पनि छैन। जीवन एउटा यात्रा हो। यो शरीर मात्रै, शरीरको आदि पनि छ, अन्तिम पनि छ। यो जन्मिन्छ, मर्छ। तर यो शरीरभित्र जो जीवन प्रवेश गरेछ त्यो जीवन त पहिले पनि थियो, त्यो जीवन त छँदै थियो, अहिले पनि छ। अहिले यो स्वरूपमा छ, फेरि यो शरीर मरेपछि फेरि अर्को स्वरूपमा यो जीवन फेरि जान्छ। यही जीवनको यात्रामा त्यो जीवनले, त्यो जीवले एउटा कुनै पनि शरीरमा जीवनभर जे अभ्यास गर्यो, जे प्र्याक्टिस गर्यो, जस्तो सोचको, जस्तो विचारको, जस्तो चिन्तनको, जस्तो कर्मको प्र्याक्टिस गर्यो, त्यो प्र्याक्टिस अनुसारको उसमा एउटा के भन्ने, एउटा मेमोरी जस्तो रहन्छ त्यो जीवमा, एउटा संस्कार बन्छ, त्यो अभ्यासको संस्कार बन्छ, आदत संस्कार बन्छ। त्यो संस्कार अनुसार त्यो जीवले फेरि अर्को शरीर धारण गर्दा त्यो जीव त भित्र त्यही हो, त्यसले चाहिँ पुरानो जन्म, पुरानो शरीरमा अभ्यास गरेका कुराहरूको, गरेको कर्महरूको, उसको जीवनशैलीको त्यो संस्कारको प्रभाव आइपुग्छ। त्यो थाहा हुँदैन, तर त्यसैलाई प्रारब्ध भन्छ। त्यो प्रारब्धले, त्यो संस्कारले मान्छेलाई, हरेक मान्छेलाई किन अलग अलग बाटोमा प्रेरित गरिरहेको हुन्छ त? भने यसको मतलब उसको अभ्यासै त्यस्तो थियो, अलग अलग अभ्यासबाट सबै आएको हुन्छ त्यो जीव। त मेरो पनि अब मलाई पनि थाहा थिएन यो साधु के हो, सन्त के हो, धर्म के हो, अध्यात्म के हो, म पनि त्यति जानकार होइन खास। एउटा नर्मल तपाईँहरू जस्तै गाउँमा जन्मेर हुर्केर सहरमा आएर पढ्न लेख्न केही गर्ने भन्ने, जसको पनि त्यो एउटा केही प्रगति गर्ने, अगाडि बढ्ने भन्ने कुरा त हो। तर अगाडि बढ्ने के अगाडि बढ्ने भनेको खास ठोस मेरो केही पनि थिएन, किनकि त्यो भेटिसकेको थिएन कि के हो मेरो बाटो के हो भन्ने भेटिसकेको थिएन। त्यही क्रममा मैले आफ्नो मेरो जो गुरु महाराज हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि त्यो मेरो संस्कार हो, मेरो प्रारब्ध हो, मेरो अभ्यास त म त्यो मान्छु, म त्यसमा पूर्ण विश्वस्त छु होइन। त मेरो त्यो प्रारब्ध, मेरो अभ्यासले गर्दा जब गुरुजीलाई भेटेँ त कैयौँ मान्छे भेटियो त्योभन्दा अगाडि, तर कसैले मलाई त्यो प्रभावित या आफूप्रति तानेको, आकर्षित भएको कोहीप्रति त्यो मलाई कहिले पनि भान भएन। सब मान्छेहरू नर्मल मान्छे लाग्थ्यो, खासै त्यो विशिष्ट मान्छे कोही पनि मलाई लाग्दैन थियो होइन। तर मेरो आफ्नो गुरुजीलाई भेटेपछि उहाँको कुरा, उहाँको सोच, उहाँको विचार, उहाँको उद्देश्य, उहाँको जो गर्दै हुनुहुन्थ्यो, जो कर्म गर्दै हुनुहुन्थ्यो, र उहाँको व्यक्तित्व, त्योबाट म तानिएँ, खिचिएँ उहाँप्रति। केही विशिष्ट व्यक्ति, उहाँ व्यक्ति केही व्यक्ति हो, एउटा भित्रबाट उहाँप्रति एउटा सम्मान, आदर होइन, उहाँको हर कुरामा एउटा उहाँको कुराले जो भन्छ नि क्लिक गर्ने, उहाँको हर कुराले क्लिक गर्यो। त त्यस पछाडि उहाँले चाहिँ आश्रम बनाउँदै हुनुहुन्थ्यो गुरुदेव, शिवपुरीमा हाम्रो अर्को आश्रम छ गुरुदेवको, आश्रम बनाउँदै हुनुहुन्थ्यो। त्यहाँ जाउँ आश्रम, यस्तो आश्रमको कुराहरू गइयो, आश्रम देखियो, त्यहाँ श्रमदान गर्ने, श्रम गरियो। अनि जो म कहीँ रमे थिइनँ, स्कुलमा, कलेजमा, कहीँ काममा, कहीँ पनि म टिकेको थिएन, भने कहीँ पनि म भने सन्तुष्टि थिएन।
ए।
सन्तुष्टि नभएपछि नटिक्ने हो होइन, म सन्तुष्ट थिएन। यो यही मेरो बाटो हो, यसैमा म अगाडि बढ्ने हो भन्ने कहीँ पनि मेरो यकिन थिएन। तर जब म गुरुजीलाई भेटेँ, आश्रम पुगेँ, म त्यहीँ रमेँ। गुरुदेवको हर कुरा ए यो हो नि त उद्देश्य, जीवनको उद्देश्य यो हो नि त, त म पनि यो उद्देश्यमा चल्नुपर्छ नि त। किन त्यो भनेको मनुष्यको जीवन चाहिँ आफ्नो लागि त सबैले जिउँछ, मूल कुरो त्यो हो, साधुताको कुरो नै त्यही हो।
के भन्नुभयो उहाँले ठ्याक्कै?
आफ्नो लागि त सबैले बाँच्छ, भने जो आफ्नो लागि बाँच्छ ऊ गलत हो, अपराधी हो भन्ने कुरा होइन। त्यो नेचर हो, स्वभाव हो, सबै आफ्नो लागि बाँच्छ, स्वाभाविक प्रक्रिया हो, होइन?
स्वाभाविक प्रक्रिया।
तर त्यो स्वाभाविक प्रक्रियाभन्दा पनि माथि उठेर कसैले अरूको लागि बाँच्छ, समाजको लागि बाँच्छ, देशको लागि बाँच्छ, मानवताको लागि बाँच्छ, आफ्नो जीवनलाई कसैको हितको लागि समर्पित गर्छ, आफ्नो केही राख्दैन, आफ्नो कोही इच्छा छैन, आफ्नो कोही चाहना छैन, आफूलाई केही हासिल गर्नु छैन, बस दिनु छ। अघि जो गिफ्टको कुरा गर्नुभयो, जीवनै, आफ्नो जीवनै अरूको लागि गिफ्ट दिनु छ, जो जिन तयार हुन्छ भने त्यो जीवन सबैभन्दा उत्कृष्ट जीवन हो, श्रेष्ठ जीवन हो।
उहाँले पनि त्यही भन्नुभयो, गुरुले पनि।
गुरुको भनाइ भनेको त्यो श्रेष्ठ जीवन हो। त उहाँले त्यो भनाइ राख्दा राख्दै उहाँको जीवन हेरेँ मैले, उहाँको घर थियो, परिवार थियो, धन दौलत सब कुरा केही कमी थिएन। तर उहाँ त एउटा त्यही नर्मल वस्त्रमा चाहिँ गुरुको आदेशमा एउटा नयाँ ठाउँमा आएर यो समाजको लागि आश्रम बनाइदिउँ, आश्रमको माध्यमबाट उनीहरूलाई संस्कार दिउँ, ज्ञान दिउँ, शिक्षा दिउँ, यो समाजको जो दुःख छ, समस्या छ, यो समस्यामा मैले कसरी यिनीहरूको समस्याबाट यिनीहरूलाई माथि उठाउँ, यो अज्ञानताबाट यिनीहरूलाई ज्ञानको तर्फमा कसरी बढाउँ, जो पशुवत छ, जो लाउन खान जाने छैन, व्यवहार गर्न जाने छैन, के कर्म गर्ने भन्ने जाने छैन, जीवन बुझे छैन, यी मान्छेहरूलाई चाहिँ म कसरी बुझाउँ, त्यो बुझाउने कसरी त्यो ठाउँहरू निर्माण गरौँ र यिनीहरूको मद्दत गरौँ, यिनीहरूको सेवा गरौँ, आध्यात्मिक रूपले, भौतिक रूपले, शैक्षिक रूपले, हर किसिमले म आफ्नो जीवनमा यिनीहरूको लागि म कसरी जिउँ। त उहाँको कर्म त त्यही देखिन्थ्यो, उहाँको सोच पनि त्यही थियो, कर्म हेर्दा पनि त्यही थियो। र त्यही उहाँको कर्म, उहाँको व्यवहार, उहाँको सोच, उहाँको उद्देश्यबाट नै म भित्रैबाट इन्सपायर्ड हो।
जस्तो यहाँले एक ठाउँमा भन्नुभयो नि, यो हाम्रो जुन जीवन छ, जीवन चाहिँ अनन्तकालसम्म चलिरहन्छ, यो एउटा अविरल यात्रा नै हो भनेर तपाईँले भन्नुभयो। यो हाम्रो जुन भौतिक शरीर छ यो सकिन पनि सक्छ, सकिन्छ एक दिन पक्कै पनि, अवश्यम्भावी होइन।
सकिन्छ नै, पक्कै सकिन्छ।
तर हाम्रो जीवन, हाम्रो आत्मा चाहिँ कहिले पनि सकिँदैन भन्ने सन्दर्भमा यहाँले पूर्वजन्मको केही मेमोरीहरूको पनि कुरा गर्नुभयो। जस्तो हामी जस्तो आम मान्छेलाई चाहिँ, जस्तो मलाई चाहिँ मेरो पूर्वजन्म थियो भन्ने सन्दर्भमा कुनै पनि त्यस्तो खालको हुन्छ नि मेमोरी छैन भनिसकेपछि मलाई चाहिँ के विश्वास छैन भने मलाई त्यो पूर्वजन्मको कुनै पनि खालको अनुभूति नभएको भएर अब मेरो यो जे जीवन हो, अहिलेको जुन मेरो जीवन हो, यो चाहिँ अब मेरो भौतिक शरीर समाप्त हुने सँगसँगै समाप्त हुन्छ र मेरो फेरि पुनर्जन्म भन्ने अब चाहिँ हुँदैन भन्ने ममा चाहिँ त्यो खालको बुझाइ छ।
त्यो किन हरेक मान्छेको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो विश्वास हुन्छ। अब यो हामी अध्यात्ममा सबैभन्दा ठुलो कुरा नै विश्वासको हुन्छ, विश्वासबाट सुरु हुन्छ। अब भौतिक जीवनमा कहाँ त्यो नदेखेको कुरालाई कसरी विश्वास गर्ने, होइन? विश्वास लास्टमा मात्रै हुन्छ, प्रुफ भएपछि मात्रै विश्वास हुन्छ भौतिक जीवनमा। अध्यात्ममा सुरुमै विश्वासबाट सुरु हुन्छ, विश्वासबाटै सुरु हुन्छ। भनेको भौतिक जीवनको अन्तिम भनेको विश्वास हो, अन्तिम हो त्यो विश्वास। तर अध्यात्मको विश्वासबाट सुरु हुन्छ भनेपछि भौतिक जीवनको पछि आध्यात्मिक जीवन सुरु हुने हो, त्योभन्दा माथि त्योभन्दा अगाडि यो कारणले पनि हो, विश्वासबाट सुरु हुने हो। त विश्वास भनेको कसैले भनेको आधारमा विश्वास हुने भन्ने कुरा होइन, कहीँ पढेको आधारमै विश्वास हुने भन्ने कुरा होइन। विश्वास भनेको आफ्नो निजी कुरा हो, नितान्त निजी कुरा हो। कसैमा चाहिँ भित्रबाट त्यो विश्वास जाग्छ भने त्यही विश्वास नै सही हुन्छ, त्यो विश्वासबाटै जीवन चलिरहेको हुन्छ।
भनेपछि पुनर्जन्म पूर्वजन्म हुन्छ।
त्यो भनेको तपाईँको हर क्रियाकलाप, तपाईँको सोच, तपाईँको विचार, तपाईँको इतिहास, अरू व्यक्तित्वहरूको जीवन र जो कस्तो हुन्छ भने हामी कुनै बाटो नहिँडेसम्म त्यो माथि विश्वास नहुने कुरा हो नि त। तर जब हामीलाई थाहा छ कैयन मान्छे त्यो बाटोबाट हिँडेको छन्, बताएको छन्, ती कुराहरूले त छुन्छ नि त, उनीहरूको कुराहरूले, उनीहरूको एक्सपिरियन्सले, उनीहरूको अनुभवले। जो ऋषिमुनिहरू, साधु सन्तहरू, महापुरुषहरू, गुरुजनहरूले चाहिँ जो बताएका छन्, उनीहरूको अनुभवजन्य कुराहरू बताएका छन्, त्यो अनुभवबाट तपाईँको चाहिँ अनुसन्धानबाट हामीलाई ती कुराहरू चाहिँ एउटा प्रुभ गरेर दिएको हुन्छ नि त। जस्तै जन्म त सत्य हो नि त, जन्म सत्य हो, त जन्मेपछि मृत्यु पनि सत्य हो।
हो, सत्य हो।
अब नमरेसम्म त्यो मृत्यु सत्य हो भने नमान्ने कुरा त भएन नि। आँखा अगाडि अरू मरेको हामी देखिरहेछ
देखिरहेछौँ।
भनेपछि त्यसमा त हामी नमरेपछि पनि म मर्छु भन्ने विश्वास त गर्नु पऱ्यो, किन कहीँ न कहीँ प्रुभ भएको छ नि त। त्यस्तै तपाईँको यो पुनर्जन्मको कुरा, पुनर्जन्म नभनौँ यसलाई, यो पुनर्जन्म होइन, यात्रा हो क्या। जो अविरल यात्रामा कहीँ टुटेकै छैन त त्यसलाई कसरी पुनर्जन्म भन्ने कुरो होइन। मेरो यो पुनर्जन्म भन्ने कुरा होइन क्या, मेरो यो यात्रा हो, यो यात्रामा मैले यस्ता शरीर कैयौँ बदलेँ भन्ने कुरा हो।
भनेपछि जीवनको अन्त्य नै हुँदैन।
अन्त्य नै होइन। जस्तै हामी आत्मा भन्छौँ नि त, असली जीवन भनेको हामी आत्मा हौँ भन्ने एउटा त्यो एउटा थ्योरी हो। त्यो थ्योरीलाई नै प्र्याक्टिकली अनुभूत गर्नु भनेको नै ज्ञान हो। अनि प्र्याक्टिकली अनुभूत गर्दा चाहिँ ज्ञान हो। थ्योरीमा के भन्छ भने आत्मा अमर छ, आत्माको न जन्म हुन्छ न मृत्यु हुन्छ। भनेपछि जो कहिले जन्मेकै होइन, हामीभित्र त्यो आत्मा छ भनेपछि त्यो प्राचीन आत्मा हामीसँग छ नि त। त्यो आत्मामा तपाईँको चाहिँ हामी यो शरीर लाग्यो, शरीरमा निवास गर्यो, त यस्ता कैयन शरीरमा यो शरीर त मर्छ मर्छ, यो शरीर त अवश्य मर्छ, त्यो आत्मा के हुन्छ त? ऊ अमर छ भनेपछि त ऊ फेरि अर्को शरीर धारण गर्छ उसले।
तर अब हाम्रो जो आम मानिसको यो एउटा स्वार्थी सोच नै भनौँ न होइन, जस्तो म मरिसकेपछि मेरो जो आत्मा छ त्यो आत्माको बारेमा मैले थाहा पाएँ भने अथवा अर्को शरीर धारण गरिसकेपछि पनि म पहिलेको त्यो मान्छे थिएँ भन्ने थाहा पाएँ भने पो म अमर रहेको भन्ने खालको भान हुन्छ त।
त्यो थाहा पाउनेहरूको पनि प्रमाण छ नि त। जस्तै हामीलाई थाहा हुँदैन, मैले अहिले कहाँको कुरा गरेँ भने थाहा पाएको कुरा गरेको होइन, त्यो मेमोरी याद त्यो चाहिँ जस्ताको तस्तै म यो थिएँ यस्तो गर्थेँ भन्ने थाहा पाउने कुरै गरेको होइन। मैले यति भनेको त्यो हाम्रो पूर्वजन्मको त्यो संस्कार, त्यति बेला गरेको हामीले त्यो शरीरमा गरेको अभ्यास, त्यति बेलाको हाम्रो इच्छा, त्यति बेलाको हाम्रो कामना, त्यही कुराहरूको जो रहन्छ, जो एउटा शरीर मरेपछि शरीरै असली त होइन। जस्तै म यो शरीर त होइन, त्यो कुरा त तपाईँ पनि विश्वास गर्नुहुन्छ, तपाईँको जो शरीर हो त्यो तपाईँ होइन,
म होइन, हो,
मेरो शरीर भन्नुहुन्छ नि त। अनि तपाईँ यो शरीर भएदेखिको किन मेरो शरीर भन्नुभयो त? त्यो मेरो भन्ने, यो शरीरलाई मेरो हो भनेर जो त्यसलाई चाहिँ उ गर्ने, दाबी गर्ने व्यक्तित्व त कोही छ नि त तपाईँभित्र, त्यो व्यक्तित्व चाहिँ तपाईँ हो क्या।
दाबी।
भनेपछि यो शरीर छोडेपछि नि त्यो व्यक्तित्व त जिउँदो रहन्छ नि त। जो छँदै छैन ऊ त मर्दैन नि त, जो देखिँदैन ऊ त मर्दैन। त्यही जो दाबी गर्ने विश्व हो, यो शरीर छोडेपछि दाबी गर्ने चाहिँ अहिले त यो शरीरमा तपाईँले जे प्र्याक्टिस गर्यो, जे अभ्यास गर्यो, जो सोच, जो विचारमा, जो कर्ममा तपाईँ चल्यो, त्यही अनुसारको तपाईँमा त्यो संस्कार बन्छ। त्यो संस्कारको पोको चाहिँ त्यो दाबी गर्नेले उसमा चाहिँ हुन्छ त्यो। त उसले अर्को शरीर धारण गरेपछि त्यो अहिलेको तपाईँको संस्कार, अहिलेको सोच, अहिलेको विचार अनुसारै ऊ गाइडेड हुन्छ भन्ने कुरा हो क्या। कहीँ न कहीँ त्यो अनुसार ऊ गाइडेड हुन्छ भन्ने कुरा हो। र तपाईँ जहाँसम्म भन्नुहुन्छ पुनर्जन्मको प्रमाण हामीलाई थाहा छैन, तर तपाईँ सुन्नुभयो होला बौद्धिस्ट धर्ममा चाहिँ तपाईँको चाहिँ अवतारी लामा रिम्पोछेहरूको कुरा सुन्नुभयो। उनीहरूले पहिलेको जन्मको A to Z कुराहरू उनीहरू बताउँछ।
बुद्ध धर्म दर्शनमा त छ त्यो।
यो मेरो श्रीमती हो, यो मेरो छोरो हो, म यहाँको गुरु थिएँ, म यो गाउँमा जन्मेको थिएँ, म यति वर्षमा मरेको, मैले यो कर्म गरेको थिएँ। सबै मान्छेलाई उसले चिन्छ, एउटा सानो बच्चाले। त उनीहरूमा चाहिँ किन त्यो याददाश्त रह्यो भन्दा त्यो पनि उनीहरूमा त्यो विधि छ, त्यो गुरुहरूमा त्यो एउटा त्यो उनीहरूको त धर्ममा एउटा विधि छ कि मर्दाखेरि पनि त्यो आफ्नो याददाश्तलाई चाहिँ नभुल्ने, त्यसलाई चाहिँ जिउका त्यो अगाडि अगाडि सिप याद राखिरहने चाहिँ उनीहरूमा त्यो एउटा टेक्निक छ। त्यो टेक्निकमा जो त्यो सिद्ध गर्छ तिनीहरूले जस्ताको तस्तै त्यो याददाश्त उनीहरूमा रहन्छ। भनेपछि त्यो त प्रमाणै छ पुनर्जन्म हुन्छ। यसलाई पुनर्जन्म भन्ने कि अब हामीले पुनर्जन्म नभने यसलाई शरीर बदलेको भनौँ न। एउटा कपडा, एउटा मान्छेले एउटा कपडा फेरे जस्तो, कपडा पुरानो भयो फेर्यो, व्यक्ति त त्यही हो। त्यस्तै त्यो व्यक्तिले गरेको कर्म, त्यो संस्कार, उसले गरेको अभ्यास अनुसारको उसको अगाडिको लाइफ मार्ग तय हुन्छ। अब यो कहिले त सम्म त अनन्तकालसम्म भन्ने आत्मा त सधैँ अमर हो, तर त्यो भित्र जो हाम्रो त्यो जो जीव हो हैन, जो जीव हो, त्यो जो चलिरहने, शरीर बदलिरहने, त्यो जीवमा चाहिँ यही संस्कारहरू जन्मेपछि उसले अनेक किसिमको सोच, विचार, कर्म, व्यवहार गर्यो, त्यो अनुसारको उसमा प्रारब्धहरू बन्दै गयो, त्यो अनुसारले उसको आगामी जीवन कस्तो हुने भनेर उसलाई फेरि बार बार इच्छा छ, कामना छ, अनेक इच्छाले मान्छे दबिरहेछ नि त। यो गर्न पायो भने त त्यो गर्न पायो, भोगको इच्छा, धनको इच्छा, आफ्नो आफन्तजनको इच्छा, तमाम धन दौलत पद प्रतिष्ठा अनेक कुराहरूको इच्छा कामना, त्यो इच्छा कामनाले नै त मान्छेलाई दौडाइरहन्छ, काम गराइरहन्छ, त्यसैको पछाडि ऊ दौडिरहन्छ अनि त्यसैको आसक्तिमा ऊ फसिरहन्छ। त अब गर्नुपर्ने कुरा के भन्दा साधु सन्तको जीवन फरक के त भन्दाखेरि उनीहरू आफ्नो व्यक्तिगत इच्छा, व्यक्तिगत कामनालाई माइनस गरेर जसले उसलाई आसक्त बनाउँछ, जे चिजले उसलाई डुबाउँछ त्यो चिजलाई माइनस गरेर आफ्नो जीवनलाई अरूको भलाइको, अरूको हितमा उसले खर्च गर्दाखेरि के भन्ने उसमा कुनै किसिमको आसक्ति, कुनै किसिमको मोह रहेन, उसको व्यक्तिगत कर्म केही पनि बनेन, व्यक्तिगत कर्म बनेन।
भनेपछि
त्यो भएपछि उस के भने त्यो तपाईँको चाहिँ त्यो प्रारब्ध चाहिँ जिरो नष्ट हुँदै नष्ट हुँदै गएर एक दिन ऊ निट एन्ड क्लिन, साफ, उसमा अब कोही ऊ इच्छारहित भयो। उसको पनि जन्म जन्म लाग्न सक्छ नि त। कति अहिले कोही साधु देखिरहेछ भने ऊ कति जन्मदेखि चाहिँ अभ्यास गर्दै आएको हुनसक्छ, कति जन्मदेखि अब त्यही अभ्यासमा आएर अहिले यो स्थितिमा पुगेको हुनसक्छ। अब बाँकी उसको फेरि त्यो एकदम जिरोमा पुग्न कहीँ जन्म बाँकी हुनसक्छ। जुन दिन जिरोमा पुग्यो त्यसैलाई मोक्ष भनेको, अब मुक्त भयो।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा आफ्नो पूर्वजन्मको केही यादहरू?
छैन, त्यो छैन, तर म विश्वस्त, यो मेरो विश्वास हो, मेरो निजी विश्वास हो, मेरो निजी विश्वास हो।
नै?
म विश्वस्त छु कि मेरो प्र्याक्टिस नै यही थियो, मेरो अभ्यास नै यही थियो, मेरो जीवनशैली नै यही थियो, म यसैका लागि थिएँ। त्यही भएर मलाई प्रकृतिले, जेलाई मान्नुहुन्छ तपाईँ, ईश्वरलाई मान्नुहुन्छ या प्रकृतिलाई मान्नुहुन्छ, जेलाई मान्नुहुन्छ, त्यो चिजले मलाई मार्गदर्शन गर्दै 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 ठेल्दै ठेल्दै मलाई यो ठाउँमा पुर्याएको र अगाडिको मार्ग दिएको भन्ने कुरामा म विश्वस्त छु। त्यसरी नै हरेक मान्छे किन अलग अलग फिल्डमा जान्छ र त्यहाँ रमाउँछ? म यसमा रमाछु, मतलब मेरो प्र्याक्टिस नै यही थियो, अभ्यास नै यही थियो, म यसैको लागि हो। त जो मान्छेलाई जे कुरामा, जो कर्ममा लगाव छ, जो कुरामा ऊ रमाउँछ, जो कुरामा प्रसन्न हुन्छ, त्यही काममा लाग्यो भने नै सफल पनि हुन्छ।
हामी जस्ता आम मानिसहरू र तपाईँहरूमा हुने फरकको केही कुरा त तपाईँले गरिहाल्नुभयो। जस्तै यो अब खुसी भन्ने कुरा जो छ त्यसको ठ्याक्कै प्यारामिटर यति हुँदा के खुसी, यति हुँदा दुखी भन्ने त पक्कै पनि नहोला, तर हामी जे आत्मसन्तुष्टिलाई खुसीसँग जोडेर हेर्दाखेरि हामीभन्दा तपाईँहरू धेरै खुसी हो।
खुसी दुखी पनि भौतिक चिज हो, यो आध्यात्मिक चिज होइन। खुसी र दुखी भनेको पनि सांसारिक कुरा नै हो, किन यो सामान्य कुरासँग जोडेको कुराहरू हो।
सांसारिक कुरै नै हो।
तपाईँको मनको अनुकूल चिज पाउनुभयो, खुसी हुनुभयो, मनको प्रतिकूल चिज पाउनुभयो, फेरि दुखी भइहाल्नुभयो। मान्छे एकैछिनमा खुसी हुन्छ, एकैछिनमा दुखी हुन्छ। त्यही भएर यो खुसी र दुखी पनि शाश्वत होइन, यो पनि सत्य होइन। अब अध्यात्ममा यो खुसी र दुखीभन्दा पर जाने कुरा हो। यो न खुसीप्रति केही रियाक्सन छ, न दुःखप्रति केही रियाक्सन छ। उसलाई थाहा छ खुसी के हो, दुःख के हो। त्योभन्दा पर बसेर खुसीलाई पनि हेर्छ, दुःखीलाई पनि हेर्छ। न ऊ दुखी हुन्छ, न खुसी हुन्छ। ऊ दुखी पनि छैन, ऊ खुसी पनि छैन, ऊ बस आनन्दित छ। त्यो आनन्द भनेको, त्यो प्रसन्नता भनेको, त्यो आनन्दपन भनेको आत्माको स्वभाव हो। यो खुसी दुखी भनेको शरीरको मनको स्वभाव हो, मनको। त हामीलाई यो खुसी दुखीसँग केही सरोकारै होइन।
तपाईँलाई कुनै पनि चिजले भनेपछि खुसी पनि बनाउँदैन या दुखी पनि बनाउँदैन?
होइन, एउटा चेतनाको स्तरमा बनाउला, जो बाह्य चेतनाको स्तरमा बनाउला, व्यक्त गरिएला, तर सत्य त्यो होइन, यात्रा खोजी या त्यो स्थिति त्यो होइन।
स्थिति भनेको खुसी र दुखीबाट, सुख र दुःखबाट पर बस्ने उद्देश्य त्यो हो, वास्तविक सत्य स्थिति त्यो हो, जान खोजेको त्यहाँ हो, हैन। र यदि एउटा साँचो आध्यात्मिक व्यक्ति, साँचो सत्य आध्यात्मिक व्यक्ति छ भने उसलाई खुसी र दुःखीले उसलाई छुँदैन, सुख र दुःखले उसलाई छुँदैन। किन उसलाई थाहा छ, किनकि सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ। तपाईँ अहिले सुखको कामना गर्दै हुनुहुन्छ, सुखको कामना नै दुःखको कारण हो भन्छ। अब यो भनेको ज्ञान भयो क्या। किन साधुको जीवनशैली भनेको ज्ञानमा जिउने, हरेक चिजको के हो त वास्तविकता, सत्य के हो, सत्यमा जिउने। सत्य यो हो कि तपाईँ खुसीको चाहना राख्ने बित्तिकै तपाईँलाई दुःख आउँछ, यो हो सत्य। त अब साधुले के गर्ने भयो, एउटा आध्यात्मिक व्यक्तिले के गर्ने भयो, सुखको चाहनै नराख्ने भयो। किन उसलाई थाहा छ सुखको चाहना राख्नु भनेको त्यसले फेरि दुःख बोकेर आइहाल्छ। सुखको चाहनै नराख। अब यो थियो, यो आदर्शमा, यो सिद्धान्तमा जिउने प्र्याक्टिस गर्ने हो, अभ्यास गर्ने हो। अभ्यस्त भइसकेपछि उसलाई सुखले पनि छुएन, दुःखले पनि छुएन।
आम मानिस जो आध्यात्मिक जीवन जिउन चाहन्छन् या अब तपाईँले भने जस्तो त्यो खुसी र दुःखको कुराबाट, यो सांसारिक माया मोहबाट अलिकति बाहिर रहन चाहन्छन्, तर पनि फेरि परिवारलाई पनि व्यवस्थित गरेर अगाडि बढ्न चाहन्छन्, त्यसमा कन्ट्राडिक्सन छ?
कस्तो हो त, पहिलो कुरो मैले अघि भने, जीवन जिउनलाई उज्यालो चाहिन्छ, हिँड्नलाई, बाटो हिँड्नलाई उज्यालो चाहिन्छ। हामी अँध्यारोमा लड्छौँ, अँध्यारोमा हिँड्न सक्दैनौँ, हिँड्नलाई उज्यालो चाहियो, प्रकाश चाहियो। त मनुष्य जीवनको यात्राको प्रकाश भनेको ज्ञान हो, शिक्षा हो, ज्ञान हो। त्यो ज्ञानको लागि आध्यात्मिक हिसाबबाट, दृष्टिकोणबाट भन्दैछु, चाहे यो आध्यात्मिक दृष्टिकोण मात्रै होइन, चाहे भौतिक दृष्टिकोणबाटै पनि तपाईँलाई गाडी पहिलोचोटि तपाईँले गाडी चलाउनु भयो भने कसै न कसैलाई गुरु मानेर सिक्नुभयो होला। एउटा भौतिक कुरा पनि हामी त्यो कुरामा हामी पर्फेक्ट हुनलाई सिक्नै पर्छ कसैद्वारा। त आध्यात्मिक जब मानव जीवनको कुरा आउँछ, अध्यात्मको कुरा आउँछ, आत्मिक यात्राको कुरा आउँछ, त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रकाशको, ज्ञानको। र त्यो ज्ञान दिने अधिकारी भनेको गुरु हो। त पहिलो नम्बरमा गुरु चाहियो हरेक व्यक्तिलाई। कोही आध्यात्मिक व्यक्तिलाई, साधुलाई मात्रै होइन, आध्यात्मिक व्यक्ति हरेक व्यक्ति आध्यात्मिक हो। आध्यात्मिक भनेको के त, जो आत्माको आधार हो, जसको आधार, जो विज्ञानको जो बाटोको आधार चाहिँ आत्मा हो, त्यही अध्यात्म हो। त आत्मा बिनाको त कोही छैन। हरेकलाई हामी आत्मा भन्छौँ, तपाईँ आत्मा, म आत्मा, अर्को आत्मा, सबै आत्मा हो। त आध्यात्मिक, म आध्यात्मिक होइन भन्ने त उसले अनुभूति नगर्नाले गर्दा मात्रै आध्यात्मिक होइन, म त आध्यात्मिक होइन भनेको हो नि। तर हरेक व्यक्ति आध्यात्मिकै हो। आध्यात्मिक त्यही आत्माकै चेतनाद्वारा चाहिँ ऊ प्रकाशित छ, आत्माकै चेतनाद्वारा ऊ चलिरहेछ, त्यही एउटा विराट इनर्जीद्वारा सबै चलिरहेछ। जस्तै म एउटा आध्यात्मिक व्यक्ति, म अर्कै ऊर्जाद्वारा, तपाईँ अर्कै ऊर्जाबाट चल्नु भएको छैन। हामी एउटै ऊर्जामा बाँधिएका छौँ। मभित्र त्यही प्राण छ, तपाईँभित्र त्यही प्राण छ, मभित्र त्यही चेतना हो, तपाईँभित्र त्यही चेतना हो। त मलाई लाग्छ म अध्यात्मको बाटोमा चलिरहेको छु, तपाईँलाई लाग्छ म चले छैन अहिले, भने हाम्रो बुझाइको मात्रै फरक हो। तर अध्यात्मबाट हामी दुइटै अछुतो छैन। त हरेक व्यक्ति आध्यात्मिकै हो। आध्यात्मिक धेरै तपाईँ आध्यात्मिकमा भनेको आध्यात्मिक होइन भन्छ नि, जस्तै नास्तिक आस्तिक, धर्म मान्ने नमान्ने, ईश्वर छ भन्छ, कोही छैन भन्छ। त्यो विराट शक्तिलाई कसैले छ भनेर पनि उसलाई फरक पर्दैन, छैन भनेर पनि फरक पर्दैन। मैले माला चढाइदिएँ उसलाई मानेर त ऊ प्रसन्न हुने, तपाईँले गाली गरेर ढुङ्गा हान्नुभयो भने ऊ दुखी हुने चिज होइन। तपाईँले गाली गरे पनि तपाईँभित्र ऊ त्यही रूपमा तपाईँलाई त्यही चेतना, त्यही शक्ति, त्यही ऊर्जा दिइरहेछ उसले। म पूजा गर्नेलाई पनि उसले त्यही ऊर्जा, त्यही शक्ति, त्यही चेतना दिइरहेछ। त्यही स्रोतबाट हामी दुईजना चलिरहेछौँ।
त फरक के भयो त त्यसमा?
फरक अब हामीमा फरक भयो, हाम्रो चलाइमा फरक। उसलाई त केही पनि फरक पर्दैन।
ऊ त ऊर्जा हो नि त। एउटा चोरमा पनि त्यही ऊर्जा छ, एउटा साधुमा पनि त्यही ऊर्जा छ। अब फरक के हो त भन्दा चोरले त्यसलाई गलत वेमा, गलत बाटोमा, गलत मार्गमा, दुःख पाउने मार्गमा त्यो ऊर्जालाई उपयोग गर्यो। एउटा सज्जनले खुसीको लागि, शान्तिको लागि, आनन्दको लागि, परोपकारको लागि, परहितका लागि त्यो ऊर्जालाई उपयोग गर्यो। त एउटाले सुख पायो, एउटाले दुःख पायो। त अब तपाईँ अध्यात्मको चाहिँ, अध्यात्ममा यो जो सुखको खोजी, आनन्दको खोजी, हरेक व्यक्तिले के खोजेको? सुख खोजेको हो नि त। सुख खोजेको, सुखकै खोजीमा यी अनेक भौतिक विकासहरू भयो। भौतिक विकास कहाँबाट भएको? सुख खोजीमा भएको।
हो, हो।
यो गरे सुख हुन्थ्यो कि त्यो गरे सुख हुन्थ्यो कि, चन्द्रमासम्म पुगिसक्यो, अन्तरिक्षमासम्म भ्रमण गरिसक्यो, फेरि पनि मान्छेको खोजी सिद्धे छैन, फेरि पनि शान्त छैन, फेरि पनि सन्तुष्ट छैन, फेरि पनि खोजी सिद्धिएको छैन।
भनेपछि तपाईँहरू पनि त सुखकै खोजीमा आउनुहुँदो रहेछ नि त।
भन्दैछु, हरेक व्यक्ति सुखकै खोजीमा हो, होइन, सुखको खोजीमा। अब त्यो सुख भनेको एउटा भौतिक सुखको कुरो, एउटा आयो आत्मिक सुखको कुरो। त्यो भौतिक सुख खोजीकै क्रममा खोजी गर्दा गर्दै मान्छेले अनेक विकास गर्यो, धन जोड्यो, सम्पत्ति जोड्यो, त्यो धनले पनि सुख दिएन, सम्पत्तिले पनि पुरा सुख दिएन। त फेरि जो अनुसन्धान गरे, जो ऋषिमुनिहरू गुरुहरूले जो आध्यात्मिक तरिकाले अनुसन्धान गरे, उनीहरूले खुसी, सुख, आनन्द केमा पायो भन्दा ए यसमा छैन सुख। सुख भनेको आफैभित्र छ, आफैभित्र त्यो आनन्द छ। यो सुख दुःख आदि इत्यादि जो हो यो क्षणिक कुराहरू हो। त्योभन्दा पर, त्योभन्दा आनन्दित हुने कुरा अरू नै छ भन्ने कुरा पत्ता लगाए। त्यो पत्ता लगाएपछि अब त्यसलाई प्राप्त गर्ने कसरी त, त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि त्यो प्राप्त गर्ने मार्ग पत्ता लगाए। त्यो प्राप्त गर्ने मार्ग त यही जो ध्यान, धारणा, भक्ति, विश्वास, श्रद्धा, ज्ञान, त ज्ञान अनुसार चाहिँ जीवन चलाउनु, अनुशासित जीवन, चरित्रवान जीवन, एउटा दायरामा त्यो कुनै अन्त्य छैन, चाहनाको इच्छाको कुनै अन्त्य छैन। जब त्यसको अन्त्य नै छैन भनेदेखि त्यसलाई ब्रेक गर्नुमा सुख छ, त्यसलाई ब्रेक गर्नुमा सुख छ।
यहाँले भन्नुभयो नि जस्तो अब पूजा गर्ने, पाठ गर्ने मान्छेलाई पनि ईश्वरले त्यही नजरमा हेर्छ र ढुङ्गा हान्नेलाई पनि त्यही नजरमा हेर्छ भने फरक के भयो त?
फरक के भयो भनेदेखि त्यो गर्ने व्यक्ति जो जस्तो कर्म गर्छ नि, त्यो कर्मको त्यसको प्रभाव छ नि त, कर्मको प्रभाव छ नि त। ईश्वरले केही गर्ने होइन, ईश्वर त साँची हो, ऊ त विराट शक्ति हो, सबलाई उसले शक्ति दिइरहेको छ। जस्तै सूर्य, तपाईँ सूर्यलाई बिहानै उठेर चाहिँ सूर्य नमस्कार गर्नेलाई पनि त्यही ताप हो, त्यही उज्यालो हो। तपाईँ यो केही पनि होइन, एउटा गोला हो, एउटा ऊ हो भन्नेलाई पनि त्यही ताप त कमी त गर्दैन नि त उसले, दुइटालाई बराबर उसले त दिइरहन्छ।
हो।
तर सोचमा फरक पऱ्यो नि त, जिउने शैलीमा फरक पऱ्यो नि त। गाली गर्ने एउटा विरोधी भावनामा, नफरतको भावनामा, घृणाको भावनामा या अनादरको भावनामा, एउटा अहङ्कारको भावनामा जियो, जसले ऊ दुखी हुन्छ, ऊ भित्रभित्रै दुखी पीडित भइरहेको हुन्छ, ऊ आनन्दित हुन सकेको हुँदैन। किन उसमा त घृणा छ, नफरत छ, अनादर छ, कसैप्रति आदर छैन, जो पाएको चिजप्रति धन्य आभार प्रकट छैन, असन्तुष्ट छ,
भड्किरहेछ।
होइन, ऊ मै हुँ मै हुँ भन्ने अहङ्कारमा छ। त ऊ त्यस्तै जीवन जिउने भयो, ऊ जो कर्म गरिरहेछ त्यही किसिमको त्यो कर्मको प्रभाव ऊभित्र, त्यही किसिमको केमिस्ट्री बन्ने भयो, ऊभित्र रसायन बन्ने भयो। त्यो रसायनले उसलाई दुखी सुखी त्यसैले बनाइरहने भयो। एउटा बिहानै उठेर सूर्यलाई नमस्कार गर्छ, अहो भाग्य भन्छ, ऊभित्र त्यही किसिमको रसायन बन्छ। आफ्नो आमा बुवालाई प्रणाम गर्छ, गुरुलाई प्रणाम गर्छ, सकारात्मक विचार राख्छ, धरतीलाई उठेर चाहिँ यो धरती पनि म धरतीमा म आधारित छु, यो मेरो आश्रयस्थल हो भनेर चाहिँ धरतीलाई ढोगेर हिँड्छ। त उसको जीवनशैली, उसको सोच विचार फरक भयो नि त। त्यो उसको सोच विचार र उसले व्यक्त गर्ने, आफ्नो अगाडि व्यक्त गर्ने उसको स्वभावले त्यही किसिमको रिटर्न दिन्छ नि त उसलाई।
यो हामीले जे समाजमा सकारात्मकता र नकारात्मकताको विभिन्न रूपहरू देख्छौँ नि, जस्तो सामाजिक सञ्जालहरूमा कतिपय व्यक्त भइरहेको हुन्छ, कतिपयले आफ्नो आवेश, आक्रोश, रिस, घृणा सबै कुरा अरूलाई गाली गरेर व्यक्त गरिरहेको हुन्छ, कतिपय मौन बसिरहेको हुन्छ, कतिपयले सकारात्मक कुरामा मात्रै टिका टिप्पणी गर्ने अथवा राम्रो मात्रै भन्ने, त्यो मानिसको सङ्ख्या भलै कम होला तर त्यस्ता मानिसहरू पनि छन्। भनेपछि त्यो सबै तपाईँले भने जस्तो आफ्नो जीवनशैली के कस्तो तरिकाले बिताउने भन्ने कुरो, त्यो मान्छेभित्र कस्तो खालको ऊर्जा लिइराखेको छ, उसले कुन तवरले आफ्नो जीवनलाई हेरिराखेको छ, सकारात्मकता नकारात्मकताको जुन एउटा यो विभेद छ अथवा यो बिचमा जुन फरक छ त्यो पनि व्यक्ति पछि त्यसरी नै तपाईँले भने जस्तो जुन तवरले उसले ऊर्जा प्राप्त गर्छ, जुन तवरले उसले जीवनलाई सोच्छ, जुन तवरले आफ्नो जीवनको मार्गलाई अगाडि बढाउँछ, त्यही तवरको उसको चाहिँ गतिविधि, व्यवहार सबै कुराहरू चाहिँ त्यसरी नै प्रस्तुत हुने हो, त्यसरी नै व्यक्त हुने हो, होइन?
प्रत्येक व्यक्तिले आफ्नो जीवन कसरी चलाउने भन्ने उसले छनौट गर्ने हो। जस्तै हामीले सुन्छौँ कथा कहानीहरूमा देवता थिए, असुर थिए, देवता र असुरको युद्ध हुन्थ्यो होइन, कहिले देवताले जित्थ्यो, कहिले असुरले जित्थ्यो, यस्तो यस्तो अनेक सुन्छौँ नि। त हामीले असुर त देखेको पनि छैन, देवता पनि देखेको छैन।
छैन।
हामीले देखेको भनेको त मनुष्य र अरू प्राणीहरू हो। त यी सबै के हो भने त्यही सोच विचार र शैली नै देवता पनि हो, त्यो सोच विचार शैली नै कर्म व्यवहार नै असुर पनि हो, त्यही नै मानव पनि हो। त हामी नै मनुष्य नै, मनुष्य शरीरमै त्यो व्यक्तिले आफ्नो व्यक्तित्वलाई असुर व्यक्तित्व पैदा गर्छ कि एउटा देवता जस्तो ऊ बाँच्छ कि असुरको जस्तो बाँच्छ कि मनुष्यको जस्तो बाँच्छ, त उसको छनौट हो। जो ईश्वरीय ऊर्जा हो त्यो त असुरलाई पनि त्यही ऊर्जा प्राप्त छ, देवतालाई पनि त्यही ऊर्जा प्राप्त छ, मनुष्यलाई पनि त्यही ऊर्जा प्राप्त छ। अब त्यो व्यक्तिले चयन गर्ने हो क्या, म मेरो जीवन कस्तो जिउने, असुरको जस्तो मारकाट गर्दै अर्कालाई लडाउँदै मार्दै पुरा भोग विलास ऐयासी यही नफरत घृणा अहङ्कारमा बिताउने पनि त असुर जस्तो जीवन भयो।
तर अधिकांश मानिसहरू हामीले जब हेर्छौँ यो समाजमा, यो दुनियाँमा मानिसहरू त त्यस्तो छैनन् कि तपाईँले गाली गर्नुभयो मुसुक्क हाँस्ने, तपाईँले एक थप्पड हान्नुभयो अर्को गाला पनि थाप्ने, त्यस्तो मानिस त हामीले देख्दैनौँ यो आजको दुनियाँमा।
त्यो गाह्रो छ, त्यो गाह्रो छ। म पहिले भन्दैछु त्यो अलग प्रक्रिया हो, त्यसमा के गर्ने भन्ने होइन। पहिलो कुरो भनेको एउटा असुर प्रवृत्ति मनुष्यमै जसमा असुर प्रवृत्ति छ ती असुरहरू हो। हामी भित्रै असुरी प्रवृत्ति छ। यो चाहिँ असुर प्रवृत्तिको, अर्को चाहिँ देव प्रवृत्तिको भन्ने पनि होइन। एउटै मान्छेभित्र सबै प्रवृत्ति विकास गर्न सकिन्छ। त्यो व्यक्तिले कुन प्रवृत्तिलाई विकास गर्ने भन्ने हो क्या। त हामी आफूभित्र असुर आफूलाई असुर बनाउन सक्छौँ, हामीले आफूलाई देवता पनि बनाउन सक्छौँ, तर हामीलाई मनुष्य जाति भनेर वर्गीकरण भएको छ नि त। हामीले अहिलेसम्म हामीलाई यो जातिलाई मनुष्य जाति भनेर जानेको बुझेको हो। त उपयुक्त के हो त? उपयुक्त यही हो कि हामीले आफूले आफूलाई मनुष्य प्रवृत्तिमा ढालौँ। अब मनुष्य प्रवृत्ति के हो त भन्ने त्यो खोजी गर्ने कुरा हुन्छ। अब मनुष्य प्रवृत्तिलाई पत्ता लगाउनु पर्यो। त्यो मनुष्यको जो गुण हो, मनुष्यको जो आचरण हो, मनुष्यको जो व्यवहार हो, त्यो गुण, त्यो आचरण, त्यो प्रवृत्ति र त्यो व्यवहार अनुसार हामी आफ्नो जीवनलाई चाहिँ मार्ग निर्देशित गऱ्यौँ भनेदेखि हामी एउटा मनुष्य बन्यौँ।
जस्तो अब यहाँको व्यक्तिगत जीवनमा खोटाङमा फर्किएर कुरा गर्ने हो भने जब तपाईँ टिन एजसम्म काठमाडौँ आएर गुरुलाई नभेटेको अवधिसम्म तपाईँ पनि हामी जस्तै माया, मोह, प्रेम होइन, यो सबै कुराहरूप्रति हामी जस्तै सोच राख्नुहुन्थ्यो?
यसमा अलिकति मैले जोडेँ अघिकै, फेरि मैले त्यसैमा जोडिहाल्छु, किन म त्यसमा विश्वास गर्छु त्यसैले त्यसैमा जोडिहाल्छु। हेर्दा म सबै आम इन्सान नै हो, अहिले पनि आमै हो, अहिले पनि म कोही खास होइन, बस एउटा मनुष्य बन्ने बाटोमा हिँडेको एउटा पथिक मात्रै हो म, कोही विशेष खास अहिले पनि होइन।
आम इन्सान।
फरक के हो भन्दा मैले एउटा मार्ग गुरुहरूले देखाएको मनुष्य बनेको मार्गमा आफूलाई राखेर चल्ने प्रयत्न गरेको एउटा व्यक्तित्व मात्रै हो, होइन?
सो यो भनेको पनि प्र्याक्टिस हो।
एउटा प्र्याक्टिस हो, होइन? अभ्यास त हो। म त्यो अभ्यास गर्दैछु। मनुष्य गुण कस्तो हो, मनुष्य आचरण कस्तो हो, मनुष्य व्यवहार कस्तो हो, मैले कोसँग कसरी बोल्नुपर्छ, अर्कोसँग कसरी व्यवहार गर्नुपर्छ, कसरी रियाक्ट गर्नुपर्छ, अनि ममा त्यो शान्ति, त्यो खुसी, त्यो आनन्द मलाई प्राप्ति हुन्छ, म आफू माथि उठेको फिल हुन्छ, म एउटा असल मनुष्य भएको फिल हुन्छ। त्यो प्र्याक्टिस हरेक व्यक्तिले गर्दै गर्ने त हो। त्योभन्दा फरक उठेर एउटा साधुताको अलग कुराहरू छ, होइन? त्यसको दायरा अलग कुराहरू छ। एउटा राम्रो साधु कसरी बनिन्छ, साधुको कर्तव्य जिम्मेदारी के हो, त्यो अलग कुराहरू होला। जहाँ तपाईँले कुरा गर्नुभयो त्योभन्दा पहिले पनि म आमै हो, अहिले पनि आमै हो। तर त्यो आममा पनि म अहिले अनुभूति गर्छु कि त्यो आममा पनि म फरक थिएँ। किन फरक थिएँ भन्दाखेरि यदि म त्यो उमेरमा त्यो समयमा अर्को जस्तै मेरो घर, मेरो परिवार, मेरो आमा, मेरो दिदीबहिनी, मेरो जमिन, मेरो जायदाद, त्यो सोच हुन्थ्यो। म यो जमिन बढाउँछु, म पैसा कमाउँछु, म बिए गर्छु, म यस्तै छोराछोरी हुन्छन् तिनीहरूको लागि यहाँ घर बनाउँछु, यहाँ त्यो सोच भइदिएको भए त म त्यहीँ हुन्थेँ होला, फेरि त्यही मार्गमा हुन्थेँ होला। तर फेरि त्यहाँ म किन भइनँ त भन्दा मेरो त्यो सोच त त्यो प्लानै कहिले बनेन, त्यो दिमागमा त्यो विचारमा त्यो प्लानिङ नै आएन। घरबाट टाढा रहँदा पनि मलाई त्यो घर के भयो होला, भाइ बहिनी के होला, आमा बुवा, त्यो किसिमको एट्याचमेन्ट रहेन मेरो। त मैले जानेर होइन, त पढेर त्यो चाहिँ तपाईँ चाहिँ एट्याचमेन्ट ज्यादा राख्नु हुँदैन भनेर जानेर होइन, अन्जानमै म त्यो किसिमको लगाव ममा थिएन। त्यो मेरो त्यो स्वभाव, त्यो नेचरले नै मलाई त्यो ठाउँमा पुगिरहेपछि, गुरु कहाँ पुर्याएपछि अनि म त्यहाँ ए अब यो हो नि त गर्ने कुरा त मेरो, त्यसमा चाहिँ मेरो लगाव भयो। अब आश्रम, गुरु, अब यो बाटो, यो कुरा, यी कुराहरूमा यी उद्देश्य, यो उद्देश्य पूर्तिको लागि अब जीवन दिने कुरामा चाहिँ लगाव बन्यो। ती कुराहरूमा लगावै बनेन मेरो, अटोमेटिक बनेन।
जस्तो प्र्याक्टिसको कुरा गर्नुभयो तपाईँले, अब अभ्यास भन्ने कुरा त कहिलेकाहीँ गर्दा गर्दै हुन्छ नि चिप्लिन सक्ने अथवा अप्ठ्यारो अवस्था पनि आउन सक्ने, मन भड्किन सक्ने यस्तो कन्डिसनहरू भयो होला। तपाईँलाई पनि कहिलेकाहीँ जीवनमा त्यस्तो जस्तो तपाईँले यो साधु बनिसकेपछि ओहो होइन यो ठिक होइन रहेछ भनेर फेरि पुरानै जीवनमा अथवा पुरानै शैलीमा फर्किन खोजेको त्यस्तो क्षण अथवा आफूलाई कुनै चिजमा लोभ मोह लागेको या त्यस्तो केही भयो?
त्यो पुरानो उसमा फर्किन खोजेको स्थिति त कहिले त्यो बनेन, त्यो त बनेन। र बाँकी अरू कुराहरू त शरीर छ, मन छ, शरीर छ, त्यो खानपान त्यही हो, समाज छ, सङ्गत हुन्छ, अनेक कुराहरू हुन्छ। यी कुराहरूले डिस्टर्बेन्स धेरै हुन्छ। डिस्टर्बेन्स नहुने भन्ने कुरा होइन।
ए।
आरोह अवरोह, विचारमा आरोह अवरोह नआउने भन्ने कुरा हुँदैन, त्यो आउँछ, नआउने होइन। त जो कोहीलाई आउँछ, एउटा स्थितिमा नपुगेसम्म। एउटा स्थितिमा पुगेपछि त्यो केही कुराले, कुनै पनि कुराले छुँदैन फेरि, होइन?
त्यो स्थितिमा चाहिँ तपाईँ पनि पुग्नु भएको छैन।
अब त्यो स्थिति भनेको व्यवहारले, कर्मले, यात्राले बताउने कुरा हो। म यो स्थितिमा पुगेको छु, म ऊ स्थितिमा, त्यो यसको कुनै त्यो क्लासिफिकेसनै हुँदैन, होइन? त किनकि मलाई नै मेरो स्थिति जानकारी हुँदैन, मलाई नै मेरो स्थिति जानकारी हुँदैन। त भन्न खोजेको मैले आरोह अवरोह अनेक आउँछ, कुनै पनि यात्रामा आउँछ, यो यात्रामा पनि आउँछ आरोह अवरोह। तर त्यसमा के हुन्छ भने म के सङ्कल्पले हिँडेको, एउटा सङ्कल्पले हिँडेको छ नि त, एउटा उद्देश्य बनाएको छ नि त, एउटा मार्ग छ नि त, मार्ग क्लियर मार्ग छ नि त। त मन भन्छ एउटा के भन्छ भने भनाइमा, मन भागन तो भागन दे तु मत भाग शरीर, जो कमान ढिला रहे कैसे छुटे तीर भन्ने एउटा साधुहरूको भनाइ छ क्या।
ए।
भनेको मन भाग्छ भने पनि भाग्न देऊ, तर शरीरलाई त्यसको पछाडि नभगाऊ। कुनै तीर चाहिँ त्यो ढिला छ भनेको त्यो लुच छ भने त्यो तीर छोडिँदै छोडिँदैन। भनेको मन भाग्यो भने पनि त्यो किनकि हामीलाई एउटा ट्र्याक छ नि त, सिद्धान्त छ नि त। त्यो सिद्धान्तमा चाहिँ बसेपछि ए यो भनेको यो मनमा आयो भने यो आउनुको अर्थ यो आउनुको अर्थ यो, यसले मलाई भड्काउन खोजेको, यसले मलाई बिगार्न खोजेको, अब म यहाँ स्थित हुनुपर्छ, यो विचारमा म स्थित हुनुपर्छ।
भनेर मनले मनलाई तौलिए दो मन कभी नभए भन्छ क्या। मनले मनलाई आफूले आफूलाई डिल गरेपछि, कन्भिन्स गरेपछि ती सबै फेरि आरोह अवरोह ती त आउने जाने कुराहरू हो, सत्य त होइन।
व्यवस्थापनको कुरा हो यो सबै कुराहरू।
व्यवस्थापनको कुरा हो। व्यवस्थापन गर्ने हो, ज्ञानले गर्ने, विचारले गर्ने, आफ्नो त्यो सङ्कल्पमा अडिग रहने, त्यो निष्ठामा, त्यो अनुशासनमा।
ज्ञानले गर्ने, त्यो विचार। कहिलेकाहीँ हामी जस्तो समाचारहरूमा सुन्छौँ नि, जस्तो विभिन्न बाबाहरूले जस्तो विभिन्न खालको गतिविधिहरू गर्नुभयो, निकृष्ट गतिविधिहरू गर्नुभयो भनेर सुन्छौँ हामी समाचारहरूमा, होइन? त्यो भनेको त्यही भड्काइहरू हो अथवा के हो?
त्यो भनेको त के हो भने एक त देखादेखि धर्म, देखादेखि पाप भन्छ, कति देखादेखि साधु बन्नेहरू हुन्छन्।
जस्तो कि
केही बन्ने उद्देश्यले, आफूलाई बलिदान गर्ने उद्देश्यले नभएर त्यहाँ सुख छ कि भन्ने उद्देश्यले, त्यहाँ सुख छ, त्यहाँ मान छ, त्यहाँ सम्मान छ भन्ने लालचमा पनि कति साधु बनेको हुन्छ। अनि उसको खोजी आफूलाई मार्ने होइन। अध्यात्म त आफूलाई मारेर हिँड्ने चिज हो नि त। यहाँ कोही खुसीको लागि, आनन्दको लागि, मजाको लागि, रमाइलोको लागि रमाइलो बाटो होइन नि यो। रमाइलो बाटो होइन अध्यात्म। आफूलाई सिद्ध्याउने मार्ने बाटो भनेको इच्छा मार्नु छ, कामना मार्नु छ, आफ्नो चाहना मार्नु छ, शरीरलाई मार्नु, तपाउनु छ, त्यही मार्ने मार्ने कुरा छ। कि मारेर जो यो बाहिर जो लागेको, जो हामीले जो भ्रममा छौँ, म यो हो भन्ने, म ऊ हो भन्ने, यो चाहिँ सुख हो, त्यो सुख हो भन्ने, यो सबै भ्रमित कुराले जो त्यो भ्रमलाई मारिसकेपछि न वास्तविक असली आनन्दलाई प्राप्त गर्छ।
यी चिजहरू
वास्तविक आनन्द के हो त भन्ने त्यो खोजीमा यो बाह्य जो क्षणिक आनन्दलाई त मार्नु पर्यो, क्षणिक खुसीलाई मार्नु पर्यो। त्यो विराट खुसी पाउनको लागि मार्नेको अर्थ तपाईँ एउटा क्षणिक सामान्य जस्तो एउटा शारीरिक इच्छा, त्यो शारीरिक इच्छाको पछि लाग्नुभयो भने त त्यो इच्छा त कहिले पूर्ति हुनेवालै छैन।
त्यो मार्ने नै।
एकछिनपछि अर्को इच्छा लाग्छ, एकछिनपछि अर्को इच्छा लाग्छ, एकछिन, यो त अनन्त बगिरहन्छ। अनि तपाईँ त वास्तविक आनन्दबाट त तपाईँ वञ्चित भयो। किन माया भन्छ नि, मायाले यो सबै, माया भनेकै त्यही हो। मायाले हामीलाई त्यो साँचो खुसी, साँचो आनन्द, तपाईँको साँचो स्वरूपलाई जान्नलाई दिँदै दिँदैन उसले। किन त्यो मायाले त सृष्टि चलाउनु छ। तपाईँले अघि सुरुमै भन्नुहुन्थ्यो नि, हरेक व्यक्तिले बुझ्यो, वास्तविकता बुझ्यो, सत्यलाई बुझ्यो र सबै साधु बनेर हिँड्यो भने त सृष्टि नै बन्द हुन्छ।
हो त।
सही कुरा सृष्टि बन्द हुन्छ, तर त्यो बन्द नहुन कसले काम गरिरहेछ त भन्दा त्यो मायाले काम गरिरहेछ। मायाले, प्रकृतिले के गर्छ, प्रकृतिले यो चिजलाई, उसको सृष्टिलाई विस्तार गरिरहन खोज्छ। उसको स्वभाव भनेको यो सृष्टिलाई विस्तार गर्ने हो, प्राकृतिक हो।
त्यो पनि अस्वाभाविक होइन, फेरि प्राकृतिक हो त्यो।
नेचरले, जस्तै तपाईँमा कति कुरो नेचुरल कुरा आउने भनेको त नेचरको कुरो तपाईँको गल्ती होइन। अब यहाँ साधनाको कुरो, त्यागको कुरो, तपस्याको कुरो, आत्माको उत्थानको बाटोमा बढ्ने कुरो, आत्मा साक्षात्कार गर्ने कुरो, यो बाटो भनेको त बिल्कुल उल्टो बाटो पऱ्यो क्या। भनेको त्यो मायाको जो नेचरको जो प्रकृतिको जो क्षमता हो, त्यो क्षमतालाई नै दमन गरेर चाहिँ त्योभन्दा माथि छलाङ मार्ने कुरो, उठ्ने कुरा हो।
त्यही त, दुई दिनको जिन्दगीमा यो चाहिँ इच्छाहरू, आकाङ्क्षाहरू, मनमा आएका अनेक कुराहरूलाई किन मार्ने भन्ने पनि छ नि अब मान्छेहरूको तर्क।
किन त होइन, त्यो मान्छेको तर्क हो, त्यो त्यही चेतनाको तर्क हो नि त। तपाईँको त्यही स्थितिमा बसेर गरेको तर्क हो नि त, होइन? तर अब साधु सन्त ज्ञानीहरूले के जान्यो भन्दा, चाहे भगवान् बुद्धले निर्वाणको कुरा किन गर्नुभयो त, उहाँहरूले बुझ्नुभयो यो दुःख हो, यसमा सुख प्राप्ति छैन। सुख केमा प्राप्ति छ भन्दा निर्वाणमा मात्रै सुख प्राप्ति छ। बुद्धले बुझ्नुभयो त उहाँले त्यही प्रचार गर्नुभयो। त्यस्तै अनेकन समय समयमा चाहिँ गुरुहरूले, ऋषिमुनिहरूले त्यो अनुसन्धान गरेर पत्ता लगाएर यो भरिने खाल्टो होइन, यो भरिनेवाला छैन, यो भर्छु भन्दा भन्दा यस्ता हजारौँ जन्म गइसक्यो, यो भरिएन। त्यो जीवन त त्यहाँ चाहिँ बर्बाद भयो क्या, त्यहाँ चाहिँ बर्बाद भइरहेछ। अब यो भर्ने कसरी त? यो खाल्टो त भरिँदैन, इच्छाको खाल्टो भरिँदैन। अब के उपाय छ त भन्दा इच्छा विहीन हुने चाहिँ उपाय छ,
कसरी?
हैन? इच्छा विहीन हुने उपाय छ। त्यो उपायको खोजीमा, त्यो मार्गमा जो लाग्यो त्यसैलाई विरक्त, साधु सन्त वैरागी ईश्वरको बाटोमा लाग्यो, धर्मको बाटोमा लाग्यो, त्यसैलाई भनेको। त्यो बाटो छ नि त। जस्तै बुद्धले चाहिँ दुःख छ, मृत्यु छ, होइन, रोगी हुन्छ, बिरामी हुन्छ, बुढो हुन्छ, सब थाहा पाउनुभयो। अनि त्यसको समाधान के हो त? त्यसलाई बचाउने समाधान त छैन रहेछ। बुढो हुनुबाट बचाउने पनि समाधान छैन, रोगी हुनुबाट पनि समाधान छैन।
छैन।
तर अब रोगी फिल नहुन, त्यसलाई स्वीकार गर्ने, त्यो मृत्युलाई पनि स्वीकार गर्ने, बुढापालाई पनि स्वीकार गर्ने, त्यो बिमारीपनलाई पनि स्वीकार गर्ने, समग्र जीवनको सुख दुःख सबलाई यो केही पनि होइन भनेर त्यसलाई सम्पूर्ण रूपमा साँची भावले स्वीकार गर्ने उपाय उहाँले खोज्नुभयो अनि उहाँ सुखी हुनुभयो। भने त्योबाट पर नभएपछि त सुख छैन क्या, त्योबाट पर हुनैपर्छ, त्यहाँ बिचमा बसेर सुख छैन। यसको मतलब यो होइन कि तपाईँ घरद्वार छोडिदिनु, सबै कुरो बन्द व्यापार छोडिदिनु अनि सुखी हुनुहुन्छ भनेको होइन। त्यो बुझ्नु पऱ्यो कि दुःख केले दुःखी भइरहनु भएको छ। त्यो तपाईँको दोकानले, तपाईँको यो अफिसले तपाईँ दुःखी होइन, यो अफिसप्रतिको मोहले तपाईँ दुःखी हो, यो प्रतिको आसक्तिले तपाईँ दुःखी हो।
मेन त अब पैसा परिवार भन्ने हुन्छ नि अहिले त अब।
होइन। त्यो त एउटा व्यवस्थाको कुरा हो। समयअनुसार कति व्यवस्थाले चाहिँ अब अभाव हुन्छ, त्यो अभावले दुःखी हुनु आफ्नो ठाउँमा छ, होइन, अभावले दुःखी हुनु आफ्नो ठाउँमा छ। तर फेरि अभाव नभएको मान्छे, सबै कुराले भरिपूर्ण मान्छे पनि किन दुःखी छ त?
त्यो पनि छ प्रश्न त, दुखी छ।
ऊ पनि दुःखी छ नि त। एउटा गरिब दुःखी हुनु सम्झन सकिन्छ कि ऊ रोटीले दुःखी छ, तर जोसँग पर्याप्त रोटी छ ऊ पनि दुःखी छ। त केले दुःखी छ भन्दा त उसको आफ्नो भएकै चिजप्रतिको मोहले, मायाले, आसक्तिले, लगावले, अरू इच्छाले, अरू बढाउने कामनाले, अरू चाहियो, अरू चाहियो, अरू चाहियो कामनाले, इच्छाले, कहिले पूर्ण नै नहुने कामनाले ऊ दुःखी छ। त ज्ञान भनेको के हो त भन्दाखेरि ज्ञान भनेकै त्यही हो कि तपाईँको आवश्यक कुरा पनि तपाईँले पूर्ति गर्नु पऱ्यो। त्यो तपाईँले पुरुषार्थले, मेहनतले, तपाईँको बुद्धि, विवेक, क्षमता, शारीरिक परिश्रम, त्यसले त्यो पूर्ति गर्नु पऱ्यो। तर तपाईँले बुझ्नु पऱ्यो कि यो जो त्यहाँभन्दा माथिको जो इच्छा छ, जो कामना छ, यो प्रति मेरो जो लगाव छ, आसक्ति छ, त्यो हुनु हुँदैन। किन यो चिज सबै मैले जन्मिँदा लिएर आएको पनि होइन, मरेर जाँदाखेरि लिएर जाने पनि होइन। यो यहीँ मैले जोडेँ, यहीँ छोड्ने हो। मेरो जीवन यसको लागि होइन, मेरो लागि यो सबै चिज हो। यो घर मेरो बर्सातबाट बचाउन, यो कपडा मलाई न्यानो प्रदान गर्न, मेरो श्रीमती मलाई साथ दिन, मेरो घर गृहस्थी बसाउन, मेरो सृष्टिलाई वंशलाई अगाडि बढाउनको लागि यो सबै साथ सहयोग हो। तर यो सबै छुट्ने चिज हो, सबै छोडिने चिज हो। त छोडेर म त जानु नै छ, त त्यो म को हो त? यो सबै छोडेर छुटेर निक्लेर हिँड्ने म चाहिँ को हो त? त्यसको खोजीमा लाग्ने भनेको आध्यात्मिक मार्ग, आत्माको खोजी भनेको त्यही हो। त्यसको खोजी गरेको यो सबै जसले जोड्यो र जसले छोडेर पनि जान्छ फेरि, त्यो को हो त? असली म त त्यो हो। त्यो मलाई नै जान्नु, मेरो स्वभावलाई जान्नु र मेरो यो प्रतिको के हो त कर्तव्यलाई जान्नु, म कतिसम्म लगाव हुनुपर्ने हो, कतिसम्म आसक्ति हुनुपर्ने हो कि नहुनुपर्ने हो, कि इच्छा कति इच्छा मेरो पुरा हुने हो नहुने हो, त्यो इच्छा नगर्नु उचित कि गर्नु उचित कि, त म आफ्नो जीवनशैलीलाई, मेरो दिनचर्यालाई बिहान उठेदेखि बेलुका सुतेसम्म आफ्नो कस्तो चर्यामा रहँदाखेरि म कस्तो कर्म गरेँ भने, मैले कस्तो चिन्तन गरेँ भने, कस्तो सोच गरेँ भने मलाई त्यो सुखको, त्यो शान्तिको, त्यो इच्छारहित, त्यो कामनारहितको अवस्था म प्राप्त गर्न सक्छु, त्यो आनन्दमा म रहन सक्छु, त्यो वास्तविक सत्यलाई म जान्न सक्छु। त्यही प्रक्रियामा त्यो शैलीमा चल्नु आध्यात्मिक जीवन हो।
जस्तो मलाई पनि म जस्तो आम मान्छेहरूलाई पनि सायद त्यो खालको सोच आउँछ होला कि जीवनमा कहिलेकाहीँ ओहो यो त सबै थाहा छ, छोडेर जानुपर्ने चिज हो, लिएर आएको केही पनि होइन, एक दिन सबै कुराहरू सकिन्छ, थाहा छ, त्यो मजाले थाहा छ। र कहिलेकाहीँ त्यो दैनिक रूपमा अथवा महिनामा एकचोटि या हप्तामा एकचोटि त्यो रियलाइजेसन राम्रै गरी हुन्छ, अनि एकछिनपछि फेरि भागिहाल्छ। फेरि हामी त्यही नर्मल दुनियाँमा जहाँ मैले काम गर्नुपर्छ, मेरो परिवारलाई खुसी बनाउनुपर्छ, पैसा बटुल्नुपर्छ, यो गर्नुपर्छ, अब घर बनाउनु पर्यो, त्यसपछि त्यो पुगेन, ओहो केही बिरामी पऱ्यो भने जोहो गर्ने पैसा पनि जम्मा गर्नु पर्यो है भने मान्छेको त्यो आवश्यकता कहिले पनि पूर्ति हुँदैन र त्यो जारी रहिरहँदो रहेछ क्या। अनि यही त होला नि दुःख भनेको।
त्यही मनुष्यको स्वभाव हो, यो पनि प्रकृति हो नि त। मनुष्यलाई त्यो प्रकृति दिएको छ, सञ्चालन त गर्नु पर्यो। सञ्चालन गर्ने त्यो बुद्धि दिएको छ, विचार दिएको छ, त्यो सोच, त्यो इच्छा, त्यो कामना सब दिएको छ, होइन?
यो ठिक पनि छ एक हिसाबले,
त्यो कोही गलत कुरा होइन, होइन?
होइन?
मैले भनिनँ यो केही होइनको अर्थ तपाईँले यो सब छोडेर हिँडिहाल्नुहोस् भन्ने कुरा होइन।
होइन,
त्यहाँ तपाईँ यो सब छोडेर हिँडिहाल्नुभयो भने त्यो गलत हुन्छ फेरि,
कहिलेकाहीँ त त्यो पनि हुन्छ, छोडिदिउँ कि जस्तो लाग्छ, तर एकैछिन हुन्छ त्यो।
त्यो गलत हुन्छ, होइन? त्यो गलत हुन्छ। भनेको यो सबै हामीले झेल्नु नै छ, झेल्नु त छैन, हामी जन्मिसक्यौँ नि त, जन्मिसक्यौँ र एउटा जस्तै तपाईँले विवाह गरिसक्नुभयो, एउटा तपाईँले आफ्नो एउटा सृष्टि, एउटा संस्था तयार गरिसक्नुभयो, तपाईँको एउटा सोचको एउटा एकाइ तयार गरिसक्नुभयो। अब त्यसको सञ्चालनको जिम्मेवारी पनि तपाईँको हो। अब फरक के भने यो कुनै कुरालाई छोड्नु पर्दैन क्या। अध्यात्मले के भन्छ, त्यो एकदम त्यो स्थिति सबै इच्छा कामना मोह आसक्तिबाट चाहिँ अलग स्थितिमा पुगेको भनेको कोही कोही व्यक्तित्वहरू हो। सबै व्यक्तित्व सबै चाहिँ अहिले म पनि धर्ममा लागेको छु, म पनि धर्मको बाटोमा छु भन्दैमा त्यो स्थितिमा पुग्ने होइन। कोही एकदम थोरै व्यक्तित्वहरू त्यो स्थितिमा पुगेको हुन्छ, जस्तै गुरुजनहरू। र त्यस्ता व्यक्तित्वहरूले जो व्यक्तिहरू यो आध्यात्मिक साधनाबाट होइन इच्छा रहित स्थितिमा, त्यो निर्वाणको स्थितिमा, त्यो परम आनन्दको प्राप्ति उनीहरूले जो रसास्वादन जो आनन्द हो, वास्तविक आस्वादन आनन्द, त्यसलाई उनीहरूले जानिसके, बुझिसके। त्यस्ता व्यक्तिहरूलाई यो केही प्रति केही मतलब छैन, उनीहरूलाई कोही लगाव, कोही आसक्ति, कोही मतलब छैन। तर तिनै व्यक्तिहरू जो आनन्दित भइसके, उनीहरूले सत्यलाई बुझिसके, तिनै व्यक्तिहरूमा करुणा जाग्छ। यो आम समाजप्रति, यो सब जनताप्रति उनीहरूमा एउटा करुणा भाव हुन्छ। त्यही करुणा भावले गर्दा यिनीहरू त दुःखमा छन्, यिनीहरूले त बुझेको छैन, अन्धकारमा छन्, यो जोडेको के को लागि जोडेको पनि यिनीहरूलाई थाहा छैन, के गर्नुपर्ने व्यवहार के हो त्यो पनि थाहा छैन, गर्न नहुने पनि थाहा छैन, गर्नुपर्ने कर्तव्य पनि थाहा छैन, उचित अनुचित केही थाहा छैन, अन्धाधुन्द एउटा दौडमा होइन दौडिरहेछन् सबैजना। उनीहरू त्यो माथिबाट, त्यो माथिल्लो स्थितिबाट, उनीहरू त त्यो दुनियाँमा छैनन्, त्यो दुनियाँबाट माथिबाट चाहिँ उनीहरू त्यो चेतनाको दुनियाँबाट उनीहरू हेर्दाखेरि सबैप्रति उनीहरू करुणावान हुन्छन्,
बिचरा भन्ने हुन्छ।
बिचरा भन्ने हुन्छ।
ए
अब उनीहरूमा त्यो करुणाले के गर्छ भनेदेखि यिनीहरूलाई अब यिनीहरू के गर्दा यिनीहरू सुखी होलान् समय काल अनुसार। हिजोको प्राचीन तपाईँको चाहिँ सत्ययुगमा अर्कै समय थियो होला, द्वापरमा अर्कै समय, कलियुग अर्कै समय छ, कलियुगको पनि अहिलेको अवस्था अर्कै छ, अहिलेको मान्छेको आवश्यकता, सोच, विचार, शैली, व्यवहार, चिन्तन फरक खालको छ। त समय अनुकूल त्यो समयको त्यस्ता व्यक्तित्वहरू, त परम सिद्धि प्राप्त गरेका व्यक्तित्वहरू, त परम स्थितिमा पुगेका व्यक्तित्वहरू हामी सबैप्रति करुणावान, करुणामय दृष्टिले हेरेर हामीलाई अहिलेको समय अनुकूल यिनीहरूलाई कस्तो चरित्रमा कस्तो शिक्षा दियो भने, कस्तो ज्ञान दियो भने, यिनीहरूलाई कस्तो मार्गमा डोर्यायो भने यिनीहरू यो दुःखबाट अलिकति मुक्ति पाउँछ। जो गर्दै गरेको व्यवहार छ, यो व्यवहार त छोड्दैन, सट्टै छोडेर यो सृष्टि खाली हुने त वाला छैन, यो सृष्टि त चलि नै रहनेवाला छ।
छैन।
बुद्धको समयमा पनि सबै ज्ञानी भएर निक्लेको होइन, रामकृष्णको समयमा पनि सबै ज्ञानी भएर निक्लेको होइन। अब उनीहरूले सबैलाई ज्ञानी बनाउन त सक्दैन, तर उनीहरूले के गर्न सक्छ त भन्दा यही व्यवहारलाई कसरी व्यवस्थापन गरेर ऊ अलिकति खुसी होस्, ऊ अलिकति सुखी होस्, ऊ अलिकति मनुष्य जस्तो जीवन जियोस्, ऊ यो तापबाट जुन तापमा ऊ जलिरहेछ, भनिन्छ मनुष्य चाहिँ दैहिक, दैविक, भौतिक तापमा जलिरहेको हुन्छ। दैहिक शरीरको ताप, दैविक जो हामी देख्दैनौँ तर पनि त्यो अदृश्य तापले पनि हामीलाई छोइरहेको हुन्छ, जलाइरहेको हुन्छ। र भौतिक ताप त छँदैछ, धन चाहियो, दौलत चाहियो, घर चाहियो, ऊ चाहियो, भौतिक ताप पनि छँदैछ। यी तापमा, त्रितापबाट जलिरहेको व्यक्तिहरूलाई म कसरी यिनीहरूलाई अलिकति शान्तिको सास फेर्न दिउँ। र जुन बाटो हिँडेर चाहिँ मैले त्यो आनन्दलाई महसुस गरेँ, यी सबै यो मोह माया आसक्तिबाट चाहिँ म अलग हुन सकेँ। त्यो त हरेक व्यक्तिमा त्यो सम्भावना छ। त्यो बाटोमा पहिले त त्यो जो स्थिति छ त्यो स्थितिलाई म्यानेज गर्नु पर्यो, त्यही स्थितिलाई सुखपूर्ण, शान्तिपूर्ण, आनन्दमय बनाउनु पर्यो, त्यो बाटो बताउनु पर्यो कि ती यी व्यक्तिहरूले के गर्यो भने कुन सोचमा, कुन विचारमा, कुन चरित्रमा, कुन अनुशासनमा, कुन कर्ममा यिनीहरू हिँड्यो भने तिनीहरू यो दुःखबाट राहत यिनीहरूलाई मिल्छ। त्यो बाटो उनीहरूले बताउँछन्, ती गुरुहरूले एउटा मार्ग दिन्छन् आम मानिसको लागि।
आम मानिसको लागि।
त हामी सबै आम मानिस ती महापुरुषहरू, ती गुरुजनहरू समयका कोही हामी त प्राचीन गुरु, अहिलेको आवश्यकता छ, अहिलेको स्थिति छ, अहिलेको मानसिकता एउटा छ, अहिलेको समस्या एउटा छ, अहिलेको जटिलता एउटा छ। अब हामी सत्ययुगको गुरु खोजेर उसको मार्गदर्शनमा हिँडेर हामी सम्भव छैन। वर्तमान समयमा वर्तमान समयलाई बुझेको, वर्तमान मानिसको स्थितिलाई बुझेको, आवश्यकतालाई बुझेको, उसको मानसिक चेतनालाई बुझेको, अहिलेको मान्छेको चेतना कुन स्तरमा छ, भौतिक चेतना, आध्यात्मिक चेतना कुन स्तरमा छ, यो चेतनाबाट चाहिँ उसलाई कुन चेतनामा लान, अर्को चेतनामा लानको लागि, अर्को स्तरमा लानको लागि कस्तो मार्ग दिनु जरुरी छ। त्यो बुझेको गुरुजनहरूले, महापुरुषहरूले हामीलाई दिएको मार्गमा हामी यदि आम मानिस हिँड्न सक्यौँ भने, चल्न सक्यौँ भने, हामी यो सबै कुरा गर्दै, परिवार गर्दै, बच्चा बच्ची हेर्दै, आफ्नो देश राष्ट्र समाजलाई हेर्दै, मनुष्य जीवन खुसी साथ हाँसी खुसी, तपाईँले भने जस्तै यो पाएको दुई दिनको जीवनलाई किन उपयोग नगर्ने भने जस्तै यो जीवनलाई उपयोग नगर्ने भनेकै होइन। अध्यात्मले यो जीवनलाई उपयोग नगर भन्दैन, सही ढङ्गमा उपयोग गर्नुहुन्छ, आनन्दित ढङ्गमा उपयोग गर्नुहुन्छ, उचित ढङ्गमा उपयोग गर्नुहुन्छ।
त्यो सम्भव पनि छ,
सम्भव छ नि त। यो शरीरको प्रयोजनै कर्म हो। यो शरीर कर्मबाट भाग्न सक्दैन, यसको प्रयोजनै कर्म हो। कुनै न कुनै कर्ममा यो लागि नै रहन्छ। अब म आश्रममा छु, साधु बने, के म कर्मभन्दा रहित छु र? कर्महीन त म भएको छैन। म कर्म गरिरहेको छु, अहिले आएर तपाईँको स्टुडियोमा बोलिरहेको छु, आश्रममा आश्रमको गुरुले दिएको कर्म गरिरहेको छु, चिन्तन गरिरहेको छु, सोचिरहेको छु समाजको कसरी के गरे यो मेरो देश राष्ट्र, यो समाज, यी मान्छेहरू जो मान्छे म भेट्छु, देख्छु, भेटेका नभेटेका, चिर परिचित जो दुखी छन्, यिनीहरूको जीवन स्तर कसरी अलग होस्, जो अभावमा बाँचिरहेको त्यो भावमा कसरी बदलोस्, यसको जीवन स्तर उच्च कसरी होस्, त्यो सोच्नु, त्यो प्रति केही कर्म गर्ने प्रयास गर्नु, त्यो पनि त कर्म हो। त शरीरको प्रयोजनै कर्म हो। तर अब कुरा आउँछ के भने कर्मको प्रयोजन के हो? शरीरको प्रयोजन कर्म नै हो। हामी कोही पनि व्यक्ति कर्मरहित भएर बस्न सक्दैन, कर्म गर्नै पर्छ। तब हामीले त्यो कर्मको प्रयोजन के हो त भन्ने बुझ्नु जरुरी छ। कर्मको प्रयोजन भनेको आध्यात्मिक रूपमा हाम्रो आफ्नो दृष्टिकोणमा कर्मको प्रयोजन भनेको आत्मप्राप्ति भन्ने। भने यो कुनै कर्मबाट हामी भाग्नु परेन, कुनै कर्मबाट हामी भाग्नु परेन। तर अब हामी छनौट गर्नु पर्यो कि कस्तो कर्म गर्ने र त्यो कर्मलाई कुन भावले गर्ने, कुन तरिका, कुन विधिले गर्ने, ताकि त्यसले हामीलाई आत्माको प्राप्ति गराओस्। त्यो आत्माको प्राप्ति भनेको के त भन्दा हामीले हाम्रो मूल उद्देश्य भनेको, मनुष्य जीवनको मूल उद्देश्य भनेकै यो दुर्लभ जीवन हो। मनुष्य योनि भनेको दुर्लभ योनि हो। भनेको हजारौँ जीव जन्तु छ नि, लाखौँ करोडौँ जीव जन्तु छ, 84 लाख भन्छ। 84 लाख योनि भनेको 84 लाख प्रकारका जीव जन्तुहरू छन्, प्राणीहरू छन्। त्यसमा मनुष्य नै यस्तो हो कि जसले यसरी चिन्तन गर्न सक्छ, मनन गर्न सक्छ, आफ्नो मूल स्रोतलाई म कहाँबाट आएको पत्ता लगाउन सक्छ र आफूलाई कस्तो बनाउने त्यो निर्धारण गर्न सक्छ र आफूलाई कहाँ पुर्याउने, कुन उचाइमा पुर्याउने भन्ने उल्लेख गर्न सक्छ। अरू प्राणीमा त त्यो सुविधा उपलब्ध छैन, त मनुष्यलाई त्यो सुविधा उपलब्ध छ कि उसमा त्यो चेतना छ।
छैन।
त यस्तो जीवनलाई, यो जीवनको उद्देश्य भनेकै आफूले आफूलाई प्राप्त गर्नु। मूल उद्देश्य भनेकै आफूले आफूलाई प्राप्त गर्नु, हरेक व्यक्तिको उद्देश्य त्यो हो।
हुनुपर्छ।
आध्यात्मिक रूपले उद्देश्य त्यो हो, हरेक व्यक्तिको हुनुपर्छ। त्यही नै ज्ञान हो। हामी जहाँ संसारमा छौँ, जुन रूपमा छौँ, जे गरिरहेछौँ, म को हो, के गरेको, किन गर्दैछु, यो स्पष्ट नभई यसै चलिरहनु भनेको त त्यो अन्धकार, त्यही हो अन्धकार हो। म यो हो, मेरो कर्तव्य यो हो, मैले गर्न खोजेको यो हो, मैले प्राप्त गर्न खोजेको कुरा यो हो, त्यो जानेर गऱ्यो भनेको त त्यही नै ज्ञान हो। त त्यही आफूले आफूलाई जान्नु भनेकै आफ्नो आत्मालाई जान्नु, देख्नु, चिन्नु नै आत्मप्राप्ति हो। तर हरेक जीवको मूल उद्देश्य भनेको त्यही आत्मप्राप्ति हो। त हाम्रो कर्म त्यस्तो हुनु पर्यो, त्यो कर्मको बारेमा हामीलाई त्यो ज्ञान हुनु पर्यो कि त्यसले हामीलाई आत्मप्राप्ति होस्। त गुरुहरूले यही कुरो बताउने हो हामीलाई, शिक्षाले, गुरुजनहरूले, जति शास्त्र पुराण इतिहास हरेक धर्मले, कोही कुनै पनि धर्मले हामीलाई के बताउन खोजेको त भन्दा त्यही बाटो बताउन खोजेको कि यो अनुशासनमा रह, यो दायरामा रह, यो कर्म गर, यो कर्मले, यी सबै अनुसन्धान भएका, ल्याबमा टेस्ट भएका कुराहरू हुन् क्या, कि यो कर्म गर्यो भने तिमी दुखी हुन्छौ, यो कर्म गर्यो भने तिमी सुखी हुन्छौ, यो कर्म गर्यौ भनेदेखि तिम्रो आत्मसन्तुष्ट हुन्छ, आत्मिक सुख मिल्छ, यो कर्मले तिमीलाई शारीरिक सुख मात्रै मिल्छ, र आत्मिक सुखको लागि यो कर्म गर्दै गयौ भनेदेखि तिमीलाई आत्मिक सुख मिल्छ। सबै बताइदिएको छ नि त। या त हामीले अब अनुसन्धान गरेर आफ्ना हर कुराहरू, आफूभित्र आउने विचार, घटना, आफ्ना हर कर्मलाई ए टु जेड कर्मलाई चाहिँ तपाईँ चाहिँ अब फेरि अनुसन्धान गरेर चाहिँ त्योबाट चाहिँ सच्चाइ निकाल्नतिर लाग्न सक्नु पर्यो, अनि आफ्नो लागि बाटो तयार गर्न सक्नु पर्यो। त्यो त धेरै जटिल छ। कोही कोही व्यक्तित्वहरू युगौँमा कोही त्यस्तो व्यक्तित्वहरू आउँछन् जसले त्यो अनुसन्धान गरेर बाटो पत्ता लगाएर त्यो बाटोको शिखरमा पुगेर अनि फर्केर आएर आम मानिसलाई त्यो बाटो बताउँछन्। युगौँमा कोही कोही हुन्छ। हामी आम इन्सान भनेको चाहे साधु, चाहे गृहस्थ, चाहे आम समाजको जति पनि हामी छौँ, तिनै महापुरुषहरूले, तिनै गुरुजनहरूले पत्ता लगाएर, भोगेर, अनुभूत उनीहरूले अनुभव गरेर हाम्रो लागि, हाम्रा हितका लागि, हाम्रो कल्याणका लागि बताएको मार्गमा हामी त्यो ट्र्याकमा हामी चल्यौँ भने त्यसमा हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ र हामी आफ्नो मनुष्य जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छौँ र हामी मनुष्य जीवन हाम्रो सार्थक हुन्छ। त्यही भएर अध्यात्ममा गुरुको महत्त्व हो। गुरु भनेकै जो व्यक्ति त्यो बाटोमा चलिसक्यो, उसलाई अनुभव छ त्यो बाटोको, उसले हामीलाई त्यो बाटो देखाउन सक्नुहुन्छ, त्यो प्रकाशको काम गर्नुहुन्छ। त हरेक व्यक्तिलाई गुरुको जरुरत त्यो कारणले हो। र गुरुको बताएको मार्गमा हामी जो हो, जोसुकै पेसामा हौँ, जुनसुकै स्थितिमा हौँ, गृहस्थ हौँ, छोराछोरीवाला हौँ, साधु हौँ, विरक्त हौँ, हरेक व्यक्तिले आफ्नो भूमिका अनुसार, आफ्नो उत्तरदायित्व अनुसार, आफ्नो आफूले आफूले गर्नुपर्ने कर्तव्य व्यवहार, अपनाउनु पर्ने आचरण अनुसार त्यो अनुशासनमा रहेर गुरुको मार्गमा चल्यौँ, गुरुले बताएको मार्गमा चल्यौँ भने हाम्रो जीवनको उद्देश्य पुरा हुन्छ। हाम्रो जीवन, मनुष्य जीवन, यो जन्ममा यो मनुष्यमा जन्म लिनुको सार्थकता पुरा हुन्छ।
तपाईँ चाहिँ कसरी शिवराम बाबा बन्नुभयो? तपाईँको पहिले नाम के थियो?
ए, पहिलेको नाम अब अहिले खास जरुरत छैन यो कुराको, होइन।
हजुर।
के भन्छ, गाडिसकेको मुर्दा उखा निकाल्यो भने गनाउँछ भन्छ क्या, होइन। त्यो साधु पथमा, यो गुरु परम्पराको पथमा, अध्यात्ममा त तपाईँ एउटा व्यक्ति, तपाईँ आफ्नो नाम, आफ्नो परिचय, आफ्नो गोत्र लिएरै पनि अध्यात्ममा चल्न सक्नुहुन्छ। अध्यात्मको लागि त्यो रोकटोक होइन, तर एउटा गुरु परम्परामा, एउटा सन्यासको परम्परामा आफ्नो गोत्र, आफ्नो नाम, गोत्र, जात, त्यो खास त्यो मेटाउनु भनेको त्यो अहङ्कार हो नि त। त्यो एक किसिमको अहङ्कार हो। म यो भन्ने त्यो एउटा भ्रमित भावना हो नि त। जो होइन त्यो हामीले ट्याग लिएको मात्रै हो नि त। त्यो ट्यागलाई लिएर चल्यो भने त असलियतमा सच्चाइलाई जान्नै सक्दैन,
पहिलेको कुराको महत्त्व छैन।
महत्त्व छैन त्यसको। त्यो म के जात के थर त्यो कुराको महत्त्व होइन। अब हाम्रो गुरु परम्परामा हाम्रो चाहिँ अघोर परम्परा हो।
अहिले तपाईँ शिवराम बाबा।
हरेक साधु सन्तहरूको आफ्नो परम्परा हुन्छ।
ए।
जस्तै समयकाल अनुसार चाहिँ कुनै महापुरुषहरू, गुरुहरूले यही जो अघि मैले भने जो जीवनलाई अनुभव गर्नुभयो र त्यो सही जीवन जिउने तरिका के हो, कुन तरिकाबाट जिएर चाहिँ कुन शिक्षा आदर्शमा रहेर हामी त्यो सत्यलाई प्राप्त गर्न सक्छौँ, त्यो उद्देश्यलाई प्राप्त गर्न सक्छौँ भन्ने कुरा बुझ्नुभयो। उहाँहरूकोले चाहिँ त्यो आफ्नो आदर्श, त्यो सिद्धान्त, त्यो विचार एउटा प्रतिपादन गर्नुभयो। अब त्यही प्रतिपादित गरेको विचारमा चल्ने एउटा समूहहरू चाहिँ त्यो एउटा परम्परागत चल्यो, परम्परा जस्तो चल्यो। त्यसमा हाम्रो चाहिँ अघोर परम्परा भन्छ, होइन? अघोर परम्परा भनेको हाम्रो पशुपतिनाथको दक्षिण मुखलाई नै अघोर भन्छ। यो कोही नयाँ परम्परा होइन। अघोर भनेको यो आदिकालदेखि चल्दै आएको परम्परा हो। यो शिव, स्वयं शिवद्वारा चल्दै आएको परम्परा हो। जस्तै शिवलाई संसारको सम्पूर्ण मान्छेहरूले शिवलाई आदि गुरु भन्छन्। सबैभन्दा पहिलो गुरु नै हरेक विद्याको, हरेक शिक्षाको, हरेक ज्ञानको गुरु नै शिवलाई मान्छन् आध्यात्मिक जगतमा। अब भौतिक जगतमा कसले के आविष्कार गर्यो, कसले के आविष्कार गर्यो त्यो आफ्नो ठाउँमा होला भौतिक जगतको कुरा। तर आध्यात्मिक जगतमा जो ज्ञानको कुरा आउँछ, धर्मको कुरा आउँछ, अध्यात्मको कुरा आउँछ,
शिवलाई मानिन्छ।
त्यसमा शिवलाई नै प्रथम गुरु मानिन्छ।
उहाँले त्यस्तो के ज्ञानहरू छोडेर जानुभएको छ?
यही हो नि त। उहाँले चाहिँ यही जो उहाँले छोडेको वास्तविक ज्ञान के हो त भन्दा उहाँसम्म कसरी पुग्ने, वास्तविक कुरा त्यही हो।
उहाँसम्म
शिव हामीले देखेछ त छैन नि, तर उहाँले त्यो ज्ञान दिनुभएको छ कि यदि हामी त्यो मार्गमा बढ्यौँ भने उहाँसम्म हामी पुग्न सक्छौँ।
छैन। सम्भव छ त्यो।
तर पुगेपछि मात्रै उहाँ को हो भन्ने कुरा त हामी बुझ्न सक्छौँ।
तर अहिले पनि त बुझाइ त उहाँप्रति त आस्था विश्वास त छ त।
छ पुगेर शिव यो हो भन्ने व्यक्तिहरू पनि छन् नि, शिव को हो भन्ने व्यक्तिहरू पनि छन् नि। अब अहिले म त्यो कुरालाई ज्यादा तपाईँको चाहिँ सैद्धान्तिक भनौँ त्यो उचित हुँदैन। तर यति स्पष्ट कुरा हो कि म त्यो बाटोमा हिँडिरहेको छु भने त्यहाँ पुग्ने बाटो छ र त्यहाँ पुग्ने बाटो उहाँले नै बताउनु भएको छ।
भनेपछि तपाईँहरू पनि शिवको चेला।
शिवको परम्परा हो। अब शिव के हो त? ल अलिकति कुरो मैले पहिले नै भने, शिव भनेको गुरु। त्यो गुरु भनेको कोही शरीर होइन, शिव भनेको पनि कोही शरीर होइन। कोही शिव भनेको कोही हात खुट्टा भएको कोही व्यक्ति एउटा शिखरमा बस्नु भएको छ, उहाँलाई भेट्न जाने, उहाँलाई प्राप्त गर्ने भन्ने कुरा होइन।
तर प्रतिमा त छ फेरि।
त्यो प्रतिमा भनेको त एउटा आस्थाको लागि, विश्वासको लागि, भक्तिको लागि, उहाँप्रति लगाव प्रेम बढाउनको लागि एउटा कलाकारले एउटा सृष्टि गरेको कुरा, रचना गरेको कुरा हो। त गुरु भनेको त एउटा तत्त्व हो। कस्तो तत्त्व भन्दा जहाँबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, जुन माध्यमबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ त्यो माध्यम भनेको गुरु हो।
भनेपछि शिवजी पनि गुरु।
उहाँ गुरु हो। किन भन्दा उहाँ गुरु हो, उहाँ एउटा तत्त्व हो, गुरु तत्त्व हो। उहाँबाट त्यो मनुष्य जीवनको लागि एउटा ज्ञान प्रवाह भएको छ,
उहाँको भौतिक रूपमा एक्जिस्टेन्स थिएन भनेपछि।
त्यो कहिले छँदै छैन। ईश्वरको भौतिक तपाईँको अब छ भन्ने कि छैन भन्ने यो हाँ र नाको बिचको कुरा हुन्छ। तपाईँको उहाँको भौतिक एक्जिस्टेन्स छ भनौँ भने उहाँ त्यस्तै हात खुट्टामा कसैले देखेको छैन।
देखेको छैन। छैन।
छैन भनौँ भने ईश्वरले सृष्टि गरेको भन्छ, यो सृष्टि ईश्वरको भन्छ नि त, चाहे जुनसुकै धर्मले पनि यो सृष्टि ईश्वरको भन्छ। त जब सृष्टि छ भने सृष्टिकर्ता पनि छ, सृष्टि छ भनेदेखि सृष्टिकर्ता पनि छ। र अर्को कुरो, ईश्वर कण कणमा व्याप्त छ भन्छ। अब कण कण भनेको के हो त? भनेको एउटा माटोको एउटा कणमा पनि, एउटा फुलको एउटा कणमा पनि, हामीभित्र पनि कण कणमा भनेको हामी जो दृश्य जगत जति छ त्यो उसको उपस्थिति बिनाको केही चिजै छैन, उसको एक्जिस्टेन्स बिनाको केही चिजै छैन दुनियाँमा। तब ईश्वर कसरी छैन भनेको उसैको विस्तार हो यो सबै। यो धरती, आकाश, सूर्य, मनुष्य, प्राणी, जीव जन्तु, पेड पौधा, हर चिज उसैको विस्तार हो। यो हरेक चिजभित्र त्यो इनर्जी छ, त्यो पावर छ।
अहिले यहाँ बत्ती बलिरहेछ, महसुस त भइरहेछ नि, बत्ती बलिरहेछ, उज्यालो दिइरहेछ। अब यो तार खोलेर हेरेर करेन्ट हामी देख्छौँ,
देखिन्न।
तर छुनुस् त झड्का त लाग्छ, छ नि त, तर देखिँदैन। ईश्वर त्यस्तै चिज हो, ऊर्जा हो, छ देखिँदैन।
तर तार त देखिन्छ नि, होइन?
तार देखियो त माध्यम नदेखियो। त्यस्तै हामी पनि तपाईँलाई मैले देखेँ, तपाईँले मलाई देखिरहनु भएको छ नि त, तर म भित्र भएको ईश्वरलाई तपाईँ पनि देख्नुहुन्छ, म पनि तपाईँभित्र भएको ईश्वरलाई यस्तो छ तपाईँभित्र ईश्वरको रूप भनेर त म देख्दिनँ नि, तर छ नि त। ऊ छ र तपाईँ हुनुहुन्छ, ऊ छ र म छु। म हुनु नै ऊ हुनुको प्रमाण हो नि।
त्यो पनि विश्वासकै कुरा भयो अघि तपाईँले भन्नुभयो।
विश्वास मात्रै हो नि, त्यो त यथार्थ हो नि। म छु त ऊ कसरी छैन? यदि ऊ नहुन्थ्यो भने ऊ छ र अहिले म छु। उसले यो शरीरबाट छोडेको दिन तपाईँहरू चारजना मिलेर मलाई लगेर त्यहाँ जलाइहाल्नुहुन्छ नि त। मलाई अहिले मलाई समातेर लगेर तपाईँ जलाउन सक्नुहुन्छ त?
भनेपछि तपाईँको आत्मा नै ईश्वर हो। सकिन्न। भनेपछि त्यो आत्मा नै ईश्वर हो।
त्यही ईश्वर हो। ईश्वर है, ईश्वरलाई परमात्मा पनि भन्छ नि त, परमात्मा।
परमात्मा।
हामी आफू हर प्राणीमा आत्मा हुन्छ भन्छौँ, भनेपछि त्यो परमात्मा भनेको विराट स्वरूप भयो, महासागर भयो। आत्मा भनेको त्यही महासागरकै त अलग होइन, महासागरको जलभन्दा अलग होइन, त्यही जल हो तर अलग अलग बिन्दु, थोपा थोपा। तर त्यो थोपामा र त्यो एउटा थोपा जलमा र महासागरको जलमा तात्विक भिन्नता त केही पनि छैन। त्यसलाई ल्याबमा टेस्ट गर्दाखेरि त्यसमा जे तत्त्व छ महासागरको उसमा पनि त्यही तत्त्व छ। हामीभित्र भएको ऊर्जामा जे तत्त्व, परमात्माको ऊर्जामा पनि त्यही तत्त्व।
यहाँले भन्नुभयो नि जस्तो अब अघोर, विरक्त, वैराग्य, वैरागी, जोगी, सन्यासी, होइन, कति धेरै छ बाबा, कसलाई कसरी चिन्ने, के हो यो सम्बोधन?
यी त सम्बोधनहरू हो, सम्बोधनहरू। जसरी ईश्वरलाई नै हामी विविध रूपमा चिन्छौँ, ईश्वरलाई नै कहीँ एउटै ऊर्जा हो, एउटै शक्ति हो, त्यो परम शक्तिको नाम ईश्वर हो, भगवान हो। उसैलाई कहीँ शिव भनेर चिनियो, कहीँ ब्रह्मा भनेर चिनियो, कहीँ विष्णु भनेर चिनियो, कहीँ शिव भनेर चिनियो। त्यही एउटा विराट तत्त्व, त्यो महाशक्ति, त्यो महाशक्ति नै त्यही शक्ति हो। शिवमा पनि त्यही शक्ति हुनुहुन्छ, विष्णुमा पनि त्यही शक्ति हुनुहुन्छ, ब्रह्मामा पनि त्यही शक्ति हुनुहुन्छ। ब्रह्मा विष्णु महेशमा मात्रै होइन, तपाईँ हामीमा पनि त्यही शक्ति व्याप्त छ। तर के भने स्वरूप अलग अलग लिनु, त्यो के भने स्वभाव, गुण स्वभावले फरक फरक देख्नुभयो, अलग अलग गुणमा बाँटिनु भयो, होइन?
तर यहाँ त मान्छे पछिका भगवान फरक फरक छन्।
त्यो त त्यो एउटा लेभलको चेतनाको लेभल हो नि त, होइन? चेतनाको लेभल हो नि। तेरो भगवान्, मेरो भगवान्, मेरो भगवान् ठुलो, यो भगवान्को एक्जिट छ, यो भगवान् छैन, कल्पना हो। यो त त्यही चेतनाको कुरा बुझ्नुहोस् न तपाईँ।
भनेपछि तपाईँका अनुसार पनि कोही पर्टिकुलर तपाईँले पनि मान्ने यही नै भगवान नै सर्वेसर्वा भन्ने तपाईँको पनि छैन।
यथार्थ भनेको त सर्वेसर्वा छ, त्यो सर्वेसर्वाको कुनै नामै छैन, सबै नाम उसैको हो। ल भन्नु, जसको कुनै नामै छैन तर सबै नाम उसैको हो। उसको कुनै रूपै छैन तर यो सबै रूप उसैको हो, यो रूप पनि उसैले धारण गरेको। तपाईँले म विश्व यस्तो आकारको बन्छु भनेर तपाईँमा क्षमता छ?
छैन।
उसको क्षमता थियो र उसको क्षमताले यो धारण भएको हो नि त। उसको रूप छैन तर तपाईँको रूपमा पनि उही छ, उहाँको रूपमा पनि उही छ, मेरो रूपमा पनि उही छ, यो बिरुवाको रूपमा पनि उही छ, एउटा फुलको रूपमा पनि उही छ, फुलको सुगन्धमा पनि उही छ।
तर संसार त आज विभक्त छ, धर्मको नाममा, राजनीतिको नाममा, समुदायको नाममा, परम्पराको नाममा, संस्कृतिको नाममा, वेशभूषाको नाममा, हरेक नाममा विभक्त छ।
यही कुरालाई, यही विभक्तलाई, यही भेदलाई, यही अज्ञानतालाई, यही अन्धकारलाई दूर गर्न, यसैलाई बुझ्न, सत्य के हो त, त्यो सत्य जान्न त आध्यात्मिक मार्ग त, त्यसको लागि त ज्ञान चाहियो त, त्यसको लागि त गुरु चाहियो त। गुरु, ज्ञान, सत्य जान्न खोज्नुको किन महत्त्व त? सत्य जान्नुको महत्त्व नै सबैले सत्य जानेको भए, सबै त्यो सत्यमा स्थित भएको भए फेरि किन सत्यलाई जान्नु पर्यो त? सबैले यथा जानेकै हुन्थ्यो। त्यही समस्या छ।
यही सबैको कारण दुःख छ, यही मारकाट छ, लडाइँ झगडा छ, उच निच छ, भेदभाव छ, एकअर्कामा ईर्ष्या जलन छ, ठुलो सानो छ, त म छ। यी सबै के हुन् त? अज्ञानता हुन्, यी भ्रम हुन्, यो सत्य होइन, यो सबै असत्य हो। यसमा दुःख छ, यसमा जटिलता छ। यही जटिलतालाई सुल्झाउने, यही अन्धकारलाई प्रकाश उज्यालो दिने भनेको ज्ञानले हो। त्यो ज्ञानको स्रोत भनेको गुरु हो। गुरु भनेको पार्टिकुलर कुनै शरीर भन्ने होइन। जुनसुकै शरीरबाट पनि तपाईँबाट अहिले मलाई क्लिक हुने, मेरो लागि एउटा उचित केही, मेरो लागि आवश्यक केही शब्द वाक्य मैले प्राप्त गरेँ भने एकछिनको लागि त्यो माध्यम गुरु हो मेरो। तपाईँ त मेरो गुरु नै हुनु, यस्तो ज्ञान दिनुभयो भन्नुपर्ने हुन्छ। व्यक्त नगरे पनि मनले त्यो स्वीकार्नुपर्ने हुन्छ। भनेको एउटा माध्यम हो गुरु। त्यो माध्यमबाट व्यक्त हुने विचार, हाम्रो हितको विचार, हाम्रो कल्याणको विचार, जो सत्य विचार हो, त्यो सत्य विचार भनेको ज्ञान हो।
तपाईँलाई चाहिँ मृत्युको डर लाग्दैन?
अब यही हो, यी सबै कुरो ज्ञानमै आउँछ। जब तपाईँलाई थाहा छ म न मरेको कहिले जन्मेको रहेछु, न म कहिले मर्ने हो, यो शरीर जन्मिन्छ, यो प्रक्रियाबाट शरीर बन्यो, यो प्रक्रियाबाट शरीर बन्यो, यसरी बढ्यो, यसरी बढ्दै जान्छ, यसरी बुढो हुँदै जान्छ, अनि एक दिन मर्छ।
मर्छ।
जब यो तपाईँमा क्लिक छ एकदम, फेरि डराउनु पर्ने कुरै छैन।
तपाईँलाई पनि त्यो डर छैन?
त्यो छैन, मलाई त्यो के मर्ने भन्ने डर छैन। अब यसको मतलब यो होइन कि जब तक शरीर छ, अब यहाँ चोट लाग्यो, दुखाइ त हुन्छ, चोट लागेपछि शरीर त दुख्छ। अब के भने एउटा दुख्ने मान्छे, एउटा जसलाई थाहा छ यो शरीरै म हुँ, ऊ त्यसमा पीडित हुने हो। मलाई चोट लाग्यो, म अब मरि नै हालेँ, मेरो त बर्बादै हो भन्ने हुने हो। अब जसलाई थाहा छ यो शरीर मेरो होइन, मेरो हो तर यो शाश्वत होइन, यो एक दिन छोडेर म त्यो म जो हो म यसलाई छोडेर निक्लिन्छु भनेपछि उसलाई दुखाइ त उसलाई फिल हुने हो, तर ऊ त्यो पीडित हुने भएन। फरक त्यति हो। दुख, शरीर दुख्यो तर दुःख मानेन, दुखाइ त सहन नसक्ने भइरह होला, चिल्लाउला, तर उसलाई थाहा हुन्छ यो शरीर हो, चोट लागेपछि दुख्छ, त्यो डिल गर्ने कुरा हो नि त। जस्तै शमशानकै कुरा, मान्छे अघोरलाई चाहिँ शमशानसँग जोड्छ, किन अघोर भनेको त्यही सत्यको मार्ग हो। सत्य के हो त? त्यो सत्यको मार्गमा चल्ने कुरा हो। अनि शमशान भनेको पनि के भने एउटा सत्य, त्यहाँ पनि एउटा सत्य छुपेको छ। त्यहाँ के सत्य छुपेको भने त सारा संसारको अन्तिम गन्तव्य शमशान हो। हामी सबैको यो शरीरको अन्तिम गन्तव्य त्यस्तो शमशान हो नि त। उसले बुझ्यो कि यही हो अन्तिम, त उसले त्यहीँ बसेर, एउटा अघोरले त्यहीँ बसेर, एउटा सन्तले, एउटा विरक्तले के गर्छ त, त्यहीँ बसेर चाहिँ त्यही हेर्छ, त्यही सिनरी हेर्छ र त्यो चिन्तन गर्छ, त्यसलाई रियलाइज गर्न खोज्छ, त्यसलाई अनुभूति गर्न खोज्छ। राजा पनि त्यत्रो त्यत्रो धनी थियो, धनले पनि रोकेन, आएर जलिरहेछ, एकदम पहलमान थियो, ऊ पनि जलिरहेछ, कमजोर पनि जलिरहेछ, गरिब पनि जलिरहेछ, ब्राह्मण हुँ भन्ने मै हुँ, पण्डित भन्ने पनि जलिरहेछ, म दलित हुँ भन्ने पनि त्यहीँ जलिरहेछ। त्यो देखेर उसले के रियलाइज गर्दा भन्दा कसैको शरीर शाश्वत छैन, यो अन्तत जल्ने नै हो। त्यो कुरो उसले दृढ उसभित्र भइसकेपछि अब उसको हरायो, अब यो शरीरप्रतिको मोह पनि हरायो, मर्छु भन्ने डर पनि हरायो, मरौँला कि भन्ने पनि हरायो।
जस्तो अघोरी बाबाहरूको कुरा गर्दाखेरि तपाईँले पनि हेर्नुभयो होला, पशुपतिमा एकजना अघोरी बाबा भनेर एकदमै धेरै चर्चित भएर विभिन्न उटपट्याङ गतिविधिहरू पनि गर्नुहुन्थ्यो उहाँले। उहाँलाई हेरेर अनि जस्तो अरू यो शिवरात्रिको बेलामा पनि विभिन्न खालको चाहिँ गतिविधि गर्ने बाबाहरूलाई हेरेर चाहिँ हामीले के सिक्ने
त्यो त कस्तो हुन्छ, हामीमा के भन्छ भने उदर निमित्तम बहुकृत वेशम भन्छ क्या, एउटा शब्द छ, पेटको लागि थरी थरीको भेष धारण गर्ने।
भन्नाले? ए, भनेपछि उनीहरू रियल होइनन्।
त्यस्तो धेरै व्यक्तित्वहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। भनिहालेँ नि, साधु भएपछि सम्मान पाउँछु, मान पाउँछु, इज्जत हुन्छ, मिठो खाना पाउँछु, राम्रो लाउन पाउँछु, सबैप्रति धाक र मान प्रतिष्ठा पाउँछु भन्ने लालचमा साधुको भेष धारण गर्ने पनि त धेरै हुन्छ। त्यसलाई पेसा बनाएर एउटा ती साधु नै होइनन्, जो कोही एउटा व्यक्ति साधु होइन तर साधुको भेष बनाउँछ, तर उसको नियत चाहिँ ठग्ने लुट्ने नियतले चाहिँ ऊ साधुको भेष धारण गरेछ भने त्यो देख्दा पो ऊ साधुको भेष भयो त, भेष साधु होइन नि त। अब यहाँ कुरा के आउँछ भने भेष साधु होइन, कपडा साधु होइन नि त। मेरो पनि यो कपडा साधु होइन नि त। यो कपडा त म एउटा परम्परा, यो गुरुकुल परम्पराको हाम्रो यो चिन्ह, यो परिचय हो है हाम्रो भेषको भनेर देखाएको एउटा स्कुलको वर्दी जस्तो कुरा मात्रै हो, युनिफर्म जस्तो कुरा मात्रै हो। हरेक स्कुलको आफ्नो युनिफर्म जस्तो कुरा मात्रै हो, तर युनिफर्ममै त्यसको शिक्षाको ऊ त होइन, सर्टिफिकेट त होइन, मापदण्ड त होइन। मापदण्ड त के हो भन्दा त्यो विद्यार्थीले त्यो स्कुलमा कुन लेभलको पढिरहेछ, त्यो पढाइमा ऊ कति अब्बल छ, कति उसले ज्ञान हासिल गर्यो भन्ने कुरो मेन कुरा हो नि त। त कसैले साधुको भेष लगाएर चोरी कर्म गरिरहेछ, ठग कर्म गरिरहेछ भने उसलाई साधु भन्न त मिलेन, साधुले यसो गर्यो भन्न त मिलेन नि त। ऊ त साधु हुँदै होइन, ऊ ठग थियो, उसले त साधुको भेष मात्रै प्रयोग गरेको। यदि म यो भेष लगाएर म पनि गलत कर्म गर्छु, म साधुको आचरण छैन ममा, कुकर्म गर्छु, गलत कर्म गर्छु भने म पनि साधु होइन। यदि तपाईँ यहाँ मिडियामा हुनुहुन्छ, तपाईँमा सज्जनता छ, त्यो साधुता छ, त्यो सज्जनता छ, सबैप्रति हितको भावना छ, कल्याणको भावना छ, प्रेम भावना छ, कसैप्रति तपाईँमा कसैको धन लुटौँ छैन, कसैको नोक्सान गरौँ छैन, कसैको अहित गरौँ छैन, आफ्नो बस आफ्नो पुरुषार्थले मेहनतले आफ्नो मेरो परिवार पाल्छु, यिनीहरूको राम्रो भविष्य, राम्रो संस्कार शिक्षा दिएर यिनीहरूलाई एउटा राम्रो उसमा एउटा व्यवस्थित गरिदिन्छु भन्ने छ, ज्यादा लालच, ज्यादा मोह, ज्यादा आसक्ति पनि छैन भने तपाईँ यो भेषमा तपाईँ साधु हो। साधुता स्थिति हो, साधुता चरित्र हो। साधुता माला, कुण्डल माला, वेशभूषा साधु होइन नि। साधु भनेको चरित्र हो, साधु भनेको उसको सज्जनता हो, साधु भनेको उसको व्यवहार, चरित्र, आचरण साधुता हो। त जो त्यो गलत चरित्र देखाइरहेछ, गलत आचरण गरिरहेछ, त्यो साधु नै होइन। अब के भइदियो भने जो परम्परामा जो साधुहरूको समाजमा ज्यादा सम्मान थियो, मान थियो, प्रतिष्ठा थियो, ती साधुहरूको भेष धारण गरेर म यो हुँ भन्दाखेरि ज्यादा मान सम्मान मिल्ने भयो, अनि उनीहरूकै नाम बदनाम गर्ने भयो। अघोर भनेको तपाईँलाई भनिहालेँ, यो त शिव हो। शिवको स्थितिमा जो पुगेको हुन्छ, शिव भन्ने बित्तिकै माफ गर्नुहोला, शिवको अर्को अर्थ भनेको शिवलाई चाहिँ शब्दार्थमा चाहिँ तपाईँले कल्याण शब्दले सम्बोधित गरिन्छ।
कल्याण,
कल्याण भनेको जुन तत्त्वबाट, जुन व्यक्तित्वबाट सबको कल्याण हुन्छ, कल्याण मात्रै हुन्छ, त्यो कल्याणभन्दा अर्थ केही छँदै छैन उमा भने त्यो शिव हो। त्यो शिवको चरित्र, शिवको चरित्र भनेको कल्याण। त त्यहाँ अरूको नोक्सान, अरूको अहित, अरूको बर्बादी भन्ने त उसमा त हुँदै हुँदैन। यदि कोही व्यक्ति परहित चाहन्छ, सबको कल्याण चाहन्छ, आफ्नो पनि हित अरूको पनि हित, यसको मतलब आफ्नो चाहिँ अहित चाहने भन्ने कुरा होइन, आफ्नो आत्महित, आफ्नो आत्माको हित। जब हामी परहितमा छौँ, तपाईँको कल्याण चाहन्छु म भने मेरो कल्याण अवश्य हुन्छ, हुन्छ, मेरो त्यहाँ मेरो कल्याण नहुनेवाला कुरै छैन। त जो सबको कल्याण चाहन्छ, सबको हित चाहन्छ, बस दिन चाहन्छ, बस लुटाउन चाहन्छ, जब बस आफूलाई बाँड्न चाहन्छ, आफ्नो जीवनै बाँड्न चाहन्छ, आफ्नो प्रेम बाँड्न चाहन्छ, आफ्नो ज्ञान बाँड्न चाहन्छ, त्यो मार्ग, त्यो शिक्षा बस दिन चाहन्छ, बस दिन जान्दछ, त्यो साधु हो, त्यो अघोर हो, त्यो शिव हो।
ग्रेट। हजुर, लगभग अब कुराकानी सक्यौँ नै होला। धेरै जिज्ञासाहरू मैले राखेँ र यहाँले यसको व्यवहारिक उत्तरहरू र आध्यात्मिक र एउटा फिलोसफिकल वेले पनि जवाफ दिनुभएको छ। हाम्रो सुन्ने साथीहरू र हेर्ने साथीहरूलाई पक्कै पनि आजको एपिसोड आफ्नो जीवनमा केही भ्यालु एड गर्नको लागि अथवा आफ्नो जीवनलाई कुन तरिकाले हेर्ने, अलिकति सुखी कसरी बनाउन सकिन्छ, जे जस्तो अवस्थामा पनि हैन, साधु सन्त महन्त नै बन्नुपर्छ भन्ने छैन, तर जे जस्तो अवस्थामा छ, हामी जस्तो अवस्थामा जिरहेका छौँ, कसरी कर्म गर्दाखेरि चाहिँ हाम्रो जीवन अहिले जस्तो छ त्योभन्दा राम्रो बन्न सक्छ, अलिकति आनन्दको कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा जुन एउटा ज्ञानको कुराहरू, चेतनाको कुराहरू यहाँले बाँड्नु भएको छ, अत्यन्तै आभारी छु यहाँको यो उपस्थितिप्रति। धेरै धेरै धन्यवाद दिन चाहन्छु शिवराम बाबा यहाँलाई।
ठिकै छ, कुरा त धेरै गरियो तर कति कुराहरू सिलसिलाभर भएन पनि होला, किनकि मनुष्य जीवन थोरै सटिक यति यति भन्ने नै छैन क्या, बहुत बहुआयामिक छ, बहुआयामिक छ र धेरै यसको विराट अर्थ छ र गर्नुपर्ने कुरा पनि धेरै छ र भयङ्कर रहस्यमय छ। अब त्यो रहस्यमय जीवन, यति विराट जीवनको बारेमा अलिकति त्यो बिचबिचबाट केही कुराहरू बोलेर त्यो कुराहरू पूर्ण हुँदैन। मैले बोलेका कुराहरू सबै यिनै पूर्ण हुन्छन् भन्ने कुरा होइन, तर पूर्णताको बाटो छ, पूर्णताको बाटो छ। त्यो पूर्णताको बाटो खोजी गर्नेहरूको लागि गुरुको खोजी गर्नु जरुरी छ पहिले। त सबै आफ्नो स्वभाव अनुसार, आफ्नो प्रकृति अनुसार, आफ्नो खोजी अनुसार खोजी भएपछि भेटिन्छ, जसले जे खोज्छ त्यो भेट्छ। त खोजी अनुसार सबैले यति भन्न चाहन्छु कि आम व्यक्तिलाई गुरुको जरुरत छ। मनुष्य जीवनलाई मनुष्य जीवन जस्तो अगाडि बढाउनको लागि र यो जीवन सार्थक गर्नको लागि हामीले सही बुझेर उज्यालोमा हिँड्नु जरुरी छ। त्यो उज्यालोमा हिँड्नको लागि हामीलाई त्यो प्रकाशको जरुरत पर्छ। त्यो प्रकाश भनेको गुरु हो र सबैजना आफ्नो जीवनमा, मनुष्य जीवनमा गुरुको महत्त्व बुझ्नुहुनेछ, गुरुको खोजी गर्नुहुनेछ र गुरुको मार्गमा चलेर हिँडेर एउटा आफूलाई असल मनुष्य बनाउने मार्गमा आफूलाई हिँडेर चाहिँ आफूलाई त्यो सुख, त्यो मनुष्यको सुख, मनुष्यको शान्ति र मनुष्यले प्राप्त गर्न सक्ने त्यो समृद्धि र त्यो लक्ष्य उद्देश्य हासिल गर्न सफल हुनुहोला भन्ने म सबैप्रति त्यो कामना पनि राख्छु। त्यो कामना राख्दै यहाँलाई पनि विश्वजीलाई आज मलाई यति मेरो आफ्नो, हाम्रो आफ्नो जो कुराहरू गर्न दिनुभएकोमा यो चिन्तन कमसेकम आध्यात्मिक साधुको पथ, आध्यात्मिक जीवन, मनुष्यको जीवनको विषयमा यो चिन्तन मनन गर्ने समय प्रदान गर्नुभएकोमा, त्यो मौका प्रदान गर्नुभएकोमा भाइलाई पनि धेरै धेरै साधुवाद।
हस् हस्
यहाँको जीवन पनि त्यो सुख, त्यो शान्ति, त्यो समृद्धिको बाटोमा, त्यो खोजी, त्यो रहस्यको बाटोमा यहाँको जीवन पनि बढोस् भन्ने कामना गर्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।